ओके, ल सबैजनालाई नमस्कार, गुड इभिनिङ। ठ्याक्कै अघि नै स्टार्ट गरेको थिएँ, बिचमा फेरि थोरै प्राविधिक समस्याले गर्दा बिचमा ब्रेक भयो। अब ढिलो नगरौँ है त, साथीहरू जोडिँदै गर्नुहुन्छ, हामी विषयवस्तुमा अगाडि बढ्छौँ। यदि हाम्रो यो आजको यो टपिक सकियो भने पक्कै हामी केही क्वेसनहरू पनि सरसर्ती हेर्न भ्याउँछौँ। त्यो प्लानिङ छ मेरो चाहिँ, कतिसम्म सफल हुन्छ हेरौँ है त। प्लानिङ गरेको कुरा त सफल बनाउनै पर्छ होइन। ओके, सो आजको यो टपिक छलफल गरौँ। एकाइ 5, निमाविको एकाइ 5, माविको एकाइ 4, स्थानीय पाठ्यक्रम भन्ने छ। यो पाठ्यक्रम भन्ने च्याप्टरको अन्तिम विषयवस्तु है। विषयवस्तु अर्को पनि छ, तर आजको क्लास चाहिँ अन्तिम हुन्छ है। आज हामी यो सकाउँछौँ। स्थानीय पाठ्यक्रम भनेको के हो भन्ने कुरा हामी पहिला सुरुमा थाहा पाऊँ है। स्थानीय पाठ्यक्रम, ओके, यसको अवधारणा जान्नुभन्दा पहिला यो स्थानीय पाठ्यक्रम भनेको, स्थानीय पाठ्यक्रमलाई सबैभन्दा पहिला राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले के गरेको रहेछ? सिफारिस गरेको रहेछ। क्वेसन यसरी सोध्न सक्छ, स्थानीय पाठ्यक्रम वा मातृभाषा पाठ्यक्रमको सिफारिस सर्वप्रथम कसले गरेको हो, कसले गरेको हो भनेर क्वेसन सोध्यो भने के भन्नुपर्छ? यस, पक्कै त्यसो भए स्थानीय पाठ्यक्रम नभनिकन त्योभन्दा अगाडि प्राथमिक तहमा भनेर क्वेसन सोध्यो भने प्राथमिक तहमा स्थानीय पाठ्यक्रम वा मातृभाषा पाठ्यक्रमको व्यवस्थाको सिफारिस चाहिँ कसले गरेको भन्यो भने चाहिँ उच्च शिक्षा आयोगको प्रतिवेदन 2055 भन्नुहोला है। प्राथमिक तहमा भनेर कोडिङ गरेमा आयो भने उच्च शिक्षा आयोगको प्रतिवेदन 2055 भन्नुपर्छ। र सबैभन्दा पहिला नेपालमा स्थानीय पाठ्यक्रम प्रारूप जारी भएको चाहिँ 2071 3/30 मा हो। सबैभन्दा पहिला स्थानीय पाठ्यक्रम जारी भएको चाहिँ 2071 3/30 मा हो यो। ओके, 71 3/30 मा स्थानीय पाठ्यक्रम जारी भएको। केही हामी हिस्ट्री हेरिरहेका छौँ स्थानीय पाठ्यक्रमको। ल, स्थानीय पाठ्यक्रमको सिफारिस सुरुमा 49 ले, प्राथमिक तहमा स्थानीय पाठ्यक्रमको सिफारिस 2055 है। र स्थानीय पाठ्यक्रम जारी कहिले भयो? 71 3/30 मा मात्र भयो। कक्षा 1-3 मा मातृभाषा र स्थानीय विषयको पाठ्यक्रम, मातृभाषा र स्थानीय विषयको पाठ्यक्रम कतिवटा छ भन्दा 5 पाठ्य घण्टाको छ, एउटा छ 5 पाठ्य घण्टाको छ है। 1-3 मा मातृभाषा वा स्थानीय विषयको पाठ्यक्रम कति? 5 पाठ्य घण्टाको छ, एउटा छ। र कक्षा 4, 5, 6, 8, 4 देखि सिधै 8 सम्म पनि 4 पाठ्य घण्टाको छ। त्यसो भए स्थानीय पाठ्यक्रम लागू भएको तह 1 देखि के रहेछ त भन्दा 8 रहेछ हो। 1 देखि 8 मा स्थानीय पाठ्यक्रम लागू छ। 1-3 मा 5 पाठ्य घण्टाको सबैभन्दा बढी, 4-8 मा 4 पाठ्य घण्टाको रहेको छ। यो स्थानीय पाठ्यक्रम है त। साउन्ड सानो आएको छ र साउन्ड सानो आएको छ हो?
ठिक छ सर।
ठिक छ है, ठुलै छ भन्नुभयो। ओके, ल त्यसो भए कन्टिन्यू गरौँ। स्थानीय पाठ्यक्रम भनेको के रहेछ त? हेर्नुहोस् त, स्थानीय स्तरकै विषयवस्तुहरू समेटेर तयार पारिएको पाठ्यक्रम चाहिँ स्थानीय पाठ्यक्रम हो कि। अब स्थानीय स्तरको विषयवस्तु समेटेपछि स्थानीय आवश्यकता पनि त्यहाँ स्थानीय पाठ्यक्रमले सम्बोधन गरेको हुन्छ, स्थानीय पेसा व्यवसायका कुराहरू सम्बोधन गरेको हुन्छ, होइन त? त्यस्तो पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भन्छ। त्यसो धेरै गाह्रो छैन है। Think globally Act locally. सोच्दाखेरि चाहिँ ग्लोबल्ली सबै कुरा सोच्नु पर्यो, तर गर्ने चाहिँ कहाँ? स्थानीय स्तरमै गर्ने। एक्ट लोकल्ली सिद्धान्तमा आधारित पाठ्यक्रम कुन हो भन्यो भने, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली सिद्धान्तमा आधारित पाठ्यक्रम कुन हो भन्यो भने स्थानीय पाठ्यक्रम हो है। मुख्य रूपमा स्थानीय पाठ्यक्रमले तीनवटा कुरा समेटेको हुन्छ के साथीहरू, तीनवटा तत्त्वहरू समेटेको हुन्छ, तीनवटा विषय समेटेको हुन्छ। विषय भने पनि, पक्ष भने पनि, तत्त्व भने नै एउटै हो, तीनवटा समेटेको हुन्छ। पहिलो भनेको स्थानीय आवश्यकता, दोस्रो भनेको स्थानीय विषयवस्तु वा ज्ञान सिप, तेस्रो भनेको स्थानीय सहभागिता र विज्ञता। यो जान्नु, स्थानीय आवश्यकता समेटेको हुन्छ, स्थानीय विषयवस्तु समेटेको हुन्छ र स्थानीय सहभागिता र विज्ञता समेटेको हुन्छ। यति समेटेकोलाई हामीले के भन्छौँ? स्थानीय पाठ्यक्रम भनेर भन्छौँ है। र स्थानीय पाठ्यक्रमले सबै स्थानीय तहको चाहिँ विषयवस्तु समेट्ने भएर यहाँ हेर्नुहोस् त, यो स्थानीय तहको विषयवस्तु पनि समेट्छ, यो स्थानीय तहको पनि समेट्छ, यसले यहाँनिर पनि पुग्छ स्थानीय पाठ्यक्रम, यहाँ पनि पुग्छ, किनभने स्थानीय पाठ्यक्रम हो नि त। सबै स्थानीय तहको आफ्नो पाठ्यक्रम भयो भने सबै स्थानीय तह 753वटै स्थानीय तहहरूको स्थानीय विषयवस्तुहरू आफ्नो पाठ्यक्रमले समेटेर तयार हुन्छ। त्यस्तो खालको पाठ्यक्रमलाई हामीले के भन्छौँ? विकेन्द्रीकरणको रूपमा लिइने पाठ्यक्रम, विकेन्द्रित पाठ्यक्रम पनि भन्छौँ है। ख्याल गर्नुहोला, स्थानीय पाठ्यक्रम कस्तो पाठ्यक्रम हो भन्दा विकेन्द्रित पाठ्यक्रम हो, केन्द्रित होइन, विकेन्द्रित हो के, सबैतिर छरिएको। यदि केन्द्रीय पाठ्यक्रम हो भने चाहिँ जस्तै यो स्थानीय विषयभन्दा बाहेकको पाठ्यक्रम के नेपाली भन्छौँ नि, त्यो नेपाली विषय छ नि, काठमाडौँबाट सिडिसीले, भक्तपुर सिडिसीले बनाइदिन्छ। त्यो सिडिसीले बनाएको नेपाली विषयको पाठ्यक्रम सबैतिर एउटै हो। त्यहाँ तपाईँले यसो विषयवस्तु हेर्नुभयो भने तपाईँको स्थानीय स्तरको विषयवस्तु हुन्छ? हुँदैन। तर कुनै कुनै नेपालकै कुनै कुनै प्रमुख स्थानहरूको विषयवस्तु समेट्दाखेरि तपाईँको ठाउँको पनि पर्न सक्छ एउटा संयोग, तर सबै स्थानीय तहको विषयवस्तु पर्छ त त्यहाँ? पर्दैन नि। हो, त्यसलाई नै के भन्छ? केन्द्रित पाठ्यक्रम भन्छ, केन्द्रीकरण पाठ्यक्रम भन्छ। तर स्थानीय पाठ्यक्रमले त 753वटै स्थानीय तहको विषयवस्तुहरू आफ्नो पाठ्यक्रममा समेटेर तयार गर्न सक्छ नि। त्यसैले यसलाई के भन्छ? विकेन्द्रीकरणमा आधारित पाठ्यक्रम, विकेन्द्रित पाठ्यक्रम भनेर भन्छ है। छरिने के, सबैतिर छरिने पाठ्यक्रम। यसले तीनटा कुरा समेट्दो रहेछ, ख्याल गर्नुहोला। स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु, स्थानीय सहभागिता। क्वेसन सोध्न सक्छ है, स्थानीय पाठ्यक्रमले तलको मध्ये कुन कुरालाई समेट्दैन? ए स्थानीय आवश्यकता, बी स्थानीय विषयवस्तु, सी स्थानीय सहभागिता, डी विश्वव्यापीकरण। कुन चाहिँ समेट्दैन? विश्वव्यापीकरण भन्ने चाहिँ समेट्दैन। स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु, स्थानीय सहभागिता। स्थानीय स्तरकै आवश्यकता अनुसार पाठ्यक्रम बनेको हुन्छ, स्थानीय स्तरकै विषयवस्तुहरू समेटेको हुन्छ, त्यहाँको मठ मन्दिर, सांस्कृतिक रीतिरिवाज, चालचलन, पेसा व्यवसाय त्यसलाई नै समेटेको हुन्छ, उद्योग कल कारखानालाई समेटेको हुन्छ स्थानीय तहकै। स्थानीय सहभागिता बनाउने बेलामा स्थानीय स्तरकै व्यक्तिहरूको सहभागितामा निर्माण हुन्छ र स्थानीय पाठ्यक्रम फेरि ग्रहण गर्ने बेलामा, लिने बेलामा, उपभोग गर्ने बेलामा फेरि स्थानीय स्तरकै विद्यार्थीहरू हुन्छन् र पढाउने शिक्षक स्थानीय स्तरकै शिक्षकहरू हुन्छन्।
सर, यो स्थानीय पाठ्यक्रमको विषय पढाउनको लागि पनि स्थानीय विषय
स्थानीय
स्थानीय टिचर भएकै ठिक हुँदो रहेछ सर।
शिक्षकलाई प्राथमिकता दिने। त्यही भएर मैले के भने, स्थानीय विद्यार्थी हुन्छ, शिक्षक पनि स्थानीय स्तरकै हुन्छ है। अब स्थानीय तह चाहिँ मानौ हेटौडा उपमहानगरपालिका रे होइन, शिक्षक चाहिँ उता पश्चिमबाट आउनुभएको शिक्षक, भर्खरै आउनुभएको शिक्षक, उहाँलाई अनि हेटौडाको चाहिँ स्थानीय तहको के अरे स्थानीय पाठ्यक्रम दियो भने गाह्रो छ नि पढाउन होइन। त्यहाँको परिस्थिति, रीतिरिवाज, चालचलन, स्थानीय विषयवस्तु सबै उहाँलाई थाहा नहुन सक्छ नि होइन। सो त्यति प्रभावकारी हुँदैन, स्थानीय शिक्षक नै हुँदा बेटर। यसलाई नै हामीले स्थानीय पाठ्यक्रम भन्छौँ। यसलाई सान्दर्भिक पाठ्यक्रम पनि भन्छ। सान्दर्भिक भने के? कन्टेक्स्चुअल भन्छ के, कन्टेक्स्चुअल, कन्टेक्स्ट अनुसार। कन्टेक्स्ट भनेको सन्दर्भ, समय सन्दर्भ भन्छौँ नि त।
ओहो कस्तो राम्रो सान्दर्भिक कुरा गर्यो, समय सन्दर्भसँग मिल्दो भन्छौँ नि हामी, होइन? त्यो परिस्थिति, त्यो स्थानीय तह, त्यो सन्दर्भ, त्यो ठाउँ, त्यो चाहिँ अवस्थामा मिल्दो पाठ्यक्रम भएर यसलाई सान्दर्भिक पाठ्यक्रम भन्छ। जसका लागि बनाइने पाठ्यक्रम हो तिनीहरूकै संलग्नता हुने पाठ्यक्रम। जस्तै विद्यार्थीको लागि बनाउने हो भने कै विषयवस्तुहरू विद्यार्थीकै गाउँठाउँको विषयवस्तुहरू तिनीहरूकै संलग्नता हुने गरी तयार गरेको हुन्छ। त्यसैले यो स्थानीय पाठ्यक्रमले स्थानीय विषयवस्तु, स्थानीय रीतिरिवाजलाई चाहिँ प्रमोसन गर्छ, सुदृढ गर्छ, होइन, बढुवा दिन्छ। अब किन आयो त यो स्थानीय पाठ्यक्रम? यसको उद्देश्य के हो त? स्थानीय विषयवस्तु, स्थानीय सहभागिता र आवश्यकता समेटिएको, त्यसैले यो महत्त्वपूर्ण छ। स्थानीय पेसा व्यवसायको प्रवर्धन गर्ने गर्दछन्, त्यसैले यो एकदमै महत्त्वपूर्ण छ। स्थानीय माग पुरा गर्छ यसले, है। जस्तै एउटा स्थानीय तहमा चाहिँ कृषि सम्बन्धी विषयवस्तु धेरै छ, खेतीपाती, होइन, तरकारी खेती, वस्तुभाउ पालन, सबै कृषिमा एकदम अगाडि छ, है। अनि त्यस्तो ठाउँमा इन्जिनियरिङ सम्बन्धी विषयवस्तु पढाएर भए त अब है भएन नि, होइन। त्यहीँको विषयवस्तु समेटेर तयार गरेको स्थानीय पाठ्यक्रम लागू गरेर पढाइयो भने के गर्छ भन्दा यसले स्थानीय विषयवस्तु समेटेर पढाइयो भने स्थानीय स्तरकै पेसा व्यवसायको प्रवर्धन गर्छ, स्थानीय स्तरकै माग पुरा गर्छ। अब यहाँ हेर्नुहोस् त, त्यो एरियामा कृषि उत्पादन गर्छ अरे, तर जेटिएहरू, कृषि प्राविधिकहरू चाहिँ अर्को ठाउँबाट आउने रे, होइन, अलि सुहाएन नि त। त्यही ठाउँको कृषि प्राविधिक भयो भने अझ बेटर हुन्थ्यो होला, होइन। सो त्यहाँ कृषि प्राविधिक कसरी बनाउने भन्दा त्यही स्थानीय पाठ्यक्रम कृषि सम्बन्धी पाठ्यक्रम बनाएर विद्यार्थीलाई पढाइदिने, है। 9मा पनि कृषि पढ्ने होला, 10मा पढ्ने होला, 11 12 कृषि पढ्ने होला, है। स्थानीय विषय 1 देखि 8 सम्म पनि कृषि विषय नै पढाइने होला। त्यसो गर्यो भने उनीहरू 6 7 8 कै विद्यार्थीहरूलाई पनि कुन मल प्रयोग गर्ने, बिरुवामा कुन रोग लागिरहेको छ, होइन, त्यो सबै कुराहरू चाहिँ उनीहरूले त्यही सानो कक्षामै बुझ्छन्, सिक्छन्, जान्छन् र आफ्नो गाउँठाउँमै प्रयोग गर्न सक्छन्। व्यवहारमा आधारित स्थानीय विज्ञ, हेर्नु त, व्यवहारिक हुन्छ कि यस्तो शिक्षा, सैद्धान्तिक हुन्छ त हुँदैन नि हो। व्यवहारमा आधारित स्थानीय विज्ञ व्यक्तिहरू त्यहाँ सहभागी हुन्छन् र व्यवहारमा आधारित स्थानीय ज्ञानहरू, ज्ञान विज्ञानका कुराहरू सिक्न सक्छन् र यो स्वनिर्देशित हुन्छ। स्व भनेको आफै, निर्देशित, स्थानीय स्तरकै व्यक्तिहरू आफैले निर्देशित भएर बनाउन सक्छ, है। पाठ्यक्रम विषयवस्तु आफैले बनाउन सक्ने भयो, मूल्याङ्कनका प्याटर्नहरू आफैले बनाउन सक्ने भयो, है, परीक्षाका प्रश्नहरू आफैले बनाउन सक्ने भयो, स्वनिर्देशित हुन्छ। माथि केन्द्रबाट सिडिसीले ऐ तैँले यस्तो बनाउन पाउँदैनस् भन्न मिलेन कि, है। स्थानीय तहको आफ्नो मातहतमा रहेर बनाउन पाइयो, स्वनिर्देशित। स्थानीय विषयमा समेट्न सकिने सम्भावित क्षेत्रहरू के के कुराहरू समेटेर हामीले स्थानीय विषय बनाउन सक्छौँ त भन्दा त्यहाँ हाम्रो पाठ्यक्रमले के भन्यो भन्दाखेरि स्थानीय विषय स्ल्यास मातृभाषा भनेर राखेको छ। तपाईँले हेर्नु भएको छ नि, हिजो हामीले पढ्दाखेरि पनि सब्जेक्टको नामहरू हेर्दाखेरि अन्तिम नम्बरमा 7औं नम्बरमा यही दिएको छ, स्थानीय विषय स्ल्यास मातृभाषा। त्यो भने के त भन्दा स्थानीय स्तरको विषयवस्तु समेटेर पनि तयार गर्न सकिन्छ। त्यसो गर्न सकिएन भने मातृभाषा पनि राख्न सकिन्छ भन्यो कि। त्यसैले स्थानीय विषयमा समेट्न सक्ने पहिलो भनेको के हो त भन्दा मातृभाषा। सकेसम्म मातृभाषाका कुराहरू पढाऊ भन्ने हो। मुख्य क्षेत्र भनेको मातृभाषा पाठ्यक्रम है। स्थानीय विषयमा समेट्न सक्ने विषयवस्तुमा सबैभन्दा पहिलो मातृभाषा है। मातृभाषा भनेको जस्तै त्यो गाउँठाउँमा मुख्य आफ्नो भाषा के बोल्छन्, आफ्नो रीतिरिवाज अनुसार त्यो भाषा। अन्य क्षेत्र त्योभन्दा बाहेक चाहिँ अब संस्कृति, सामाजिक विविधता त्यही स्थानीय तहको है, इतिहासका कुराहरू, त्यो ठाउँमा विभिन्न मठ मन्दिर होला, त्यसको इतिहास है, त्यो ठाउँमा चाहिँ विभिन्न पाठशालाहरू होला, त्यसको इतिहास कसले बनाएको हैन, त्यहाँ विभिन्न के त भन्दा सामाजिक सेवा गर्ने समाजसेवीहरूको इतिहास होला, ती इतिहासहरू त्यसको बारेमा पढाउन सकियो, विषयवस्तु राख्न सकियो, सांस्कृतिक सम्पदाहरू राख्न सकियो, भूगोल है, भूगोल कतिवटा ओडा छ है, पहिला चाहिँ गाविसमा हुँदा के नाम थियो, अहिलेको चाहिँ कतिवटा ओडा छ, कुन कुन ओडाको ओडा अध्यक्षको हैन, तत्कालीन चाहिँ जनप्रतिनिधिहरूको बारेमा पनि राख्न सकियो है। अनि प्राकृतिक सम्पदाहरू है, त्यसको सदुपयोग कसरी गर्न सकियो, स्थानीय सिप कला हैन, स्वास्थ्य तथा सरसफाई, वातावरण संरक्षण जस्ता कुराहरू चाहिँ राख्न सकियो र त्योभन्दा थप विविध विषयहरू पनि स्थानीय स्तरकै विषयवस्तुहरू राख्न सकियो, निर्माण गर्न सकिन्छ। ल यति हो स्थानीय पाठ्यक्रमको बारेमा तपाईँले कन्सेप्ट बुझ्ने हो साथीहरू है। यसमा धेरै लामो लम्बाइ चौडाइ गरेर हेरिरहनु नपर्ला, केही छ भने प्लिज भन्नुहोला है। छ त केही कन्फ्युजिङ छ भने भन्नुहोला। स्थानीय पाठ्यक्रमले समेट्ने मुख्य तीनवटा कुरा के के हुन् रे? एउटा स्थानीय आवश्यकता समेट्छ, स्थानीय आवश्यकता वा माग हो। दोस्रो के? स्थानीय विषयवस्तु समेट्छ,
सहभागिता एउटा,
र तेस्रो भनेको स्थानीय सहभागिता है। त्यस्तो तीनटा कुरा चाहिँ समेट्ने हो। ल केही अझै पनि कन्फ्युजिङ छ भने भन्नुहोला। थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली, यो शब्द ख्याल गर्नुहोला है। थिङ्क ग्लोबल्ली एक्ट लोकल्लीमा आधारित पाठ्यक्रम, विकेन्द्रित पाठ्यक्रम, यस्तो शब्दहरू ख्याल गर्नु। यो स्थानीय पाठ्यक्रम हो। ओके, ल यो पक्कै बुझ्नु भएको छ, त्यस्तो गाह्रो छैन। अब क्वेसन एन्सर गरौँ भन्नुभएको छ, यो सकाउ न, क्वेसन एन्सर मात्र गराउँछु फेरि म त। ए ल, मैले क्वेसन एन्सर त यहीँ सँगसँगै ओरल भनिरहेको हुन्छु, तपाईँलाई क्वेसन एन्सर एकैचोटि फाइनलमा गरौँला भनेर है त। यो टपिक हो यो एकाइको चाहिँ। अब प्राथमिक शिक्षा पाठ्यक्रम 2062 र एकीकृत पाठ्यक्रम 2076 बीच भिन्नता हामी हेरौँ है त। विगतका विभिन्न पाठ्यक्रमहरू र अहिलेको नयाँ पाठ्यक्रममा के फरक छ त, के भिन्नता छ, कम्पेयर गरौँ है। ओके, ल अहिलेको हाम्रो 1-3 को पाठ्यक्रमको नाम के हो? एकीकृत पाठ्यक्रम 2076 कक्षा 1-3 हो कि होइन अहिलेको पाठ्यक्रमको नाम। त्यस्तै खालको हाम्रो विगतको प्राथमिक तहको 1-5 को पाठ्यक्रम, अझ 1-3 कै भनौँ, 1-3 लाई छुट्टै राखेको थियो। 1-3 को पाठ्यक्रमको नाम के हो त? प्राथमिक शिक्षा पाठ्यक्रम 2062 कक्षा 1-3, 62 हेर्नु है। सबभन्दा पहिलो प्राथमिक शिक्षा पाठ्यक्रम 2062 कक्षा 1-3, योसँग कम्पेयर गर। 62 को 1-3 को पाठ्यक्रम र 76 को एकीकृत 1-3 को पाठ्यक्रम उद्देश्यमा आधारित, उद्देश्यमा आधारित KSA, knowledge skill and attitude है, ज्ञान सिप र अभिवृद्धि, जम्मा तीनटा पक्ष उद्देश्यमा आधारित थियो, उद्देश्यलाई समेटेको थियो। अहिलेको हाम्रो पाठ्यक्रम कस्तो हो त? एकीकृत पाठ्यक्रम सक्षमतामा आधारित है, सक्षमतामा आधारित ज्ञान सिप प्रवृत्ति, त्यसमा अर्को दुईटा थप गर्यो। के के थप गर्यो? एउटा भ्यालु मूल्य र काम गर्ने तत्परता, काम गर्ने तत्परता। कतिवटा समेट्यो? पाँचवटा समेट्यो है। अहिले मूल्य र काम गर्ने तत्परता, तत्परता पाँचवटा समेट्यो। दोस्रो, साधारण उद्देश्य र विशिष्ट उद्देश्य भन्ने थियो पहिलोकोमा, साधारण उद्देश्य र विशिष्ट उद्देश्य भन्ने थियो। हामीले लेसन प्लान बनाउँदा पनि पहिला छ नि 11-12 मा हामीले लेसन प्लान पढाउँदा बनाउन सिक्दाखेरि ब्याचलरले तपाईँहरूले शिक्षामा सिक्नु भएको होला, त्यो सिक्नु हुँदा लेसन प्लान बनाउँदा विशिष्ट उद्देश्य भनेर लेख्नुहुन्थ्यो होइन? अहिले पनि प्रायः हामी त्यो एउटा ह्याबिट बसेको भएर त्यही युज गर्छौँ। तर विशिष्ट उद्देश्य भन्दा अहिलेको पाठ्यक्रममा के भन्छ भन्दा सक्षमता भनेर लेख्नु भन्छ कि विद्यार्थीहरू निम्न सक्षमता, निम्न विषयवस्तुमा सक्षम हुनेछन् भन्ने सक्षमता भनेर लेख्ने हो, सिकाइ उपलब्धि भनेर लेख्ने हो।
अहिलेको पाठ्यक्रममा सक्षमता छ, सिकाइ उपलब्धि छ, विशिष्ट उद्देश्य, साधारण उद्देश्य भन्ने त्यति प्रायोरिटी दिएको छैन। पहिलाको यो 62 सालको पाठ्यक्रममा, प्राविको पाठ्यक्रममा, 1-3 को पाठ्यक्रममा पाठ्यभार भन्ने थियो, पूर्णाङ्क भन्ने थियो। तर अहिले पाठ्यभार भन्दैन, के भन्छ? पाठ्य घण्टा, कार्य घण्टा भन्छ। एक पाठ्य घण्टा भनेको शिक्षण सिकाइ गर्दाखेरि खर्च गरेको 32 पिरियड बराबर भन्छ। 32 कार्य घण्टा, एक पाठ्य घण्टा बराबर 32 कार्य घण्टा। पहिलाको पाठ्यक्रम, यो 1-3 को पाठ्यक्रम, पहिलाको 62 को पाठ्यक्रम विषयगत पाठ्यक्रम थियो। सबै छुट्टा छुट्टै थियो, नेपाली, अङ्ग्रेजी, गणित भनेर छुट्टा छुट्टै थियो। तर अहिलेको पाठ्यक्रम हाम्रो के छ त भन्दा एकीकृत पाठ्यक्रम छ, अर्थात् बहुविषयक र अन्तर्विषयक गरेर अन्तर सम्बन्धित बनाएर राखेको पाठ्यक्रम छ। थियो पहिला सेरोफेरो भन्ने थियो, तर सेरोफेरो छुट्टै थियो कि त्यहाँ थिमहरू थिएन, एउटै थिम थिएन, अन्तर सम्बन्धित बनाएर राखेको थिएन कि। अब मूल्याङ्कन हेरौँ त। प्रक्रियामा आधारित मूल्याङ्कन थियो पहिला, प्रक्रियामा आधारित मूल्याङ्कन है, रेजा प्रतिशतमा आधारित थियो, रेजा दिनुपर्ने थियो, जम्मा 3वटा रेजा थियो कि विद्यार्थीले यदि गर्नै सकेन एउटा रेजा दिने, केही गर्न सक्यो दुईटा रेजा दिने है, प्राय सबै गर्न सक्यो 3टा रेजा दिने, त्यो रेजा सिस्टम थियो कि। मूल्याङ्कनका 5वटा मापदण्डहरू थिए है, त्यो हामी मूल्याङ्कनमा पढ्छौँ पछि, एकाइ 7 हुनुपर्छ, मूल्याङ्कन भन्ने टपिकमा हामी पढ्छौँ। अक्षराङ्कन पद्धति थियो जसमा क ख ग भनिन्थ्यो है, र अभिभावकको भूमिका त्यहाँ त्यति धेरै त्यो व्याख्या गरेको थिएन, अभिभावकको भूमिका उल्लेख गरेको थिएन र त्यहाँ व्यवहार कुशल सिपहरू पनि उल्लेख भएको थिएन। तर अहिलेकोमा हेर्नुहोस् त, सिकाइ उपलब्धिमा आधारित मूल्याङ्कन छ, उपलब्धि प्रतिशतमा आधारित छ, रेजा छैन, उपलब्धि प्रतिशत छ। हिजो हामीले हेरिसकेका छौँ उपलब्धि स्तर 4वटा छ है, उपलब्धि स्तर 4वटा छ। यदि धेरै गर्न सक्यो भने, सबै मुख्य सिकाइ उपलब्धि प्राप्त गर्यो भने 4, होइन, धेरै जसो प्राप्त गर्यो भने 3, आंशिक रूपमा प्राप्त गर्यो भने 2 र प्राप्त गर्न सकेन भने 1 दिने भनेर उपलब्धि स्तर 4वटा छ। र मूल्याङ्कनको 5वटा मापदण्ड होइन, 9वटा मापदण्डहरू छ। हामी मूल्याङ्कनमा पक्कै त्यसको बारेमा पढ्नेछौँ। अनि ग्रेडिङ पनि के त भन्दाखेरि कक्षा 1-3 को छुट्टै ग्रेडिङ होइन, 4-8 को छुट्टै ग्रेडिङ भन्ने छैन, पहिला त्यस्तो थियो। अहिले ग्रेडिङ कस्तो छ भन्दा सबैमा कक्षा 1 देखि 12 सम्म, कक्षा 1 देखि 12 सम्म यही 8 ग्रेडवाला A plus A, B plus B, C plus C, D, NG वाला ग्रेडिङ चाहिँ लागू छ कक्षा 1 देखि 12 सम्म सेम है। अब पुरानोमा अभिभावकको भूमिका थिएन, अहिलेको नयाँमा थिम छ कि त्यहाँ प्रत्येक थिम तपाईँले हेर्नु होला सेरोफेरोमा अभिभावकको भूमिका त्यहाँ एकदमै उल्लेख गरेको छ। अभिभावकको भूमिका चाहिँ प्रत्येक थिममा महत्त्वपूर्ण छ, अभिभावकले सिकाउनुपर्छ भन्छ त्यो। र व्यवहार कुशल सिपहरू छ, व्यवहार कुशल सिपहरू होइन, व्यवहार कुशल सिपहरू पनि उल्लेख गरेको छ। 29वटा व्यवहार कुशल सिपहरू छ भनेर हामीले हिजै यहाँ पढेका छौँ। यहाँनिर 29वटा व्यवहार कुशल सिपहरू समावेश छन् भनेर हामीले हिजो पढेका छौँ। क्षेत्र भन्यो भने 5वटा क्षेत्रमा 29वटा व्यवहार कुशल सिपहरू चाहिँ उल्लेख छ भन्ने कुरा हामीले हेरेका थियौँ। यस्तो छ है अहिलेको पाठ्यक्रम र प्राथमिक शिक्षा पाठ्यक्रम 2062 र अहिलेको पाठ्यक्रममा यी कुराहरू चाहिँ उल्लेख गरेको छ। ल ओके, अब अगाडि बढ्दै जाउँ। अब आधारभूत तह 4-5 को पाठ्यक्रमसँग कम्पेयर गरौँ। अहिलेको हाम्रो आधारभूत तह पाठ्यक्रम 2078 कक्षा 4-5 अनुसार हेरौँ। सर 76 होइन भन्नुहोला, 76 चाहिँ पाठ्यक्रम प्रारूप हो, 76 चाहिँ पाठ्यक्रम प्रारूप हो। त्यो पाठ्यक्रम प्रारूपमा टेक्दै टेक्दै बनाएको पाठ्यक्रमहरू चाहिँ एकीकृत पाठ्यक्रम 2076, आधारभूत शिक्षा पाठ्यक्रम 2078, माध्यमिक शिक्षा पाठ्यक्रम 2079, होइन, अनि आधारभूत शिक्षा पाठ्यक्रम चाहिँ 2077, त्यसरी चाहिँ छ है। ल, सो यो सरसर्ती हेरौँ। यो पहिलाको 65 को 4-5 को पाठ्यक्रम र अहिलेको 78 को 4-5 को पाठ्यक्रममा के फरक छ? उद्देश्यमा आधारित थियो, सेम पहिलाको जस्तै, अघिको जस्तै है। सक्षमतामा आधारित छ अहिले। साधारण उद्देश्य र विशिष्ट उद्देश्य छ पहिला, अहिले सक्षमता र सिकाइ उपलब्धि छ, सेम हो। पाठ्यभार 39.600 थियो पहिला है, 600 पूर्णाङ्क तपाईँलाई थाहा छ कि छैन है, तपाईँले पढ्नु भएको छ पक्कै पनि। पाठ्य घन्टा 32 र कार्य घन्टा 1024 छ अहिलेकोमा। पहिला निरन्तर विद्यार्थी मूल्याङ्कन चाहिँ 50% र आवधिक मूल्याङ्कन 50% थियो 4-5 मा है, 50-50 चाहिँ आन्तरिक र के त भन्दाखेरि आवधिक भनेर राखिएको थियो। आधारभूतमा आन्तरिक 50% र अन्तिम बाह्य चाहिँ 50% अहिलेकोमा है छ। अहिले निरन्तर विद्यार्थी मूल्याङ्कन भन्दैन, हुन त 50-50% नै हो, तर निरन्तर विद्यार्थी मूल्याङ्कन भन्दैन। अहिले के भन्छ भने आन्तरिक मूल्याङ्कन भन्छ। त्यसमा प्र्याक्टिकल, त्रैमासिक परीक्षा यी सबै कार्य गर्नुपर्छ। अनि अक्षराङ्कन पद्धति चाहिँ क ख ग श्रेणीमै थियो निरन्तर मूल्याङ्कनको लागि। निरन्तर मूल्याङ्कनको लागि मात्र अक्षराङ्कन प्रणाली थियो, क ख ग भन्ने थियो र व्यवहार कुशल सिप थिएन। अहिलेको व्यवहार कुशल सिपहरू छ। अक्षराङ्कन पद्धति चाहिँ 8वटा ग्रेडहरू छ, A plus A, B plus B, C plus C, D, N, G। यो सेम 1 देखि 12 सम्म एउटै हो। 79 र 69 र 77 को पनि कम्पेयर गरौँ, यो 6-8 को पाठ्यक्रम र यो 6-8 को पाठ्यक्रम है। अब यहाँ हेर्नुहोस्, तपाईँहरूलाई मैले एउटा क्वेसन सोधेको थिएँ हिजो अस्ति होइन, छलफल पनि गराएको थिएँ मैले, याद गर्नुपर्छ, इम्पोर्टेन्ट छ पनि भनेको थिएँ। सबैभन्दा पहिला नेपालको पहिलो सक्षमतामा आधारित पाठ्यक्रम कुन हो? ल भन्नुहोस् त, एकचोटि रिपिट गरौँ त। नेपालको पहिलो सक्षमतामा आधारित पाठ्यक्रम कुन हो? अहिलेको 76 त सक्षमता हो पुरै, सक्षमतामा आधारित पाठ्यक्रम चाहिँ कुन हो त मेन? केही क्वेसन छ भन्दाखेरि केही भन्नु भएन है, पढाइरहँदा विषयवस्तुमा फेरि अर्को न चाहिँ विषयवस्तुभन्दा बाहिरको क्वेसन आइदियो। दिलबहादुर सिंह ठकुरीजीले क्वेसन गर्नुभएको छ होइन, एसआइपी भन्नुभएको छ, स्कुल इम्प्रुभमेन्ट प्लान, विद्यालय सुधार योजना कसले बनाउँछ भन्नुभएको छ। यो दुई तरिकाले बन्छ। यदि संस्थागत रूपमा सोध्यो भने संस्थागत दायित्व भनेको चाहिँ विद्यालय, समग्र विद्यालय परिवारको हुन्छ एसआइपी बनाउने है, संस्थागत जिम्मेवारी विद्यालय। तर यो पदीय दायित्व, पदको हिसाबले चाहिँ शिक्षकले बनाउने होइन एसआइपी, यो पदको हिसाबले कसले, प्रधानाध्यापकले बनाउने हो एसआइपी। अनि टिआइपी भन्नुभएको छ, टिचिङ इम्प्रुभमेन्ट प्लान हो, शिक्षण सुधार योजना टिआइपी। अनि टिचिङ भनेपछि कसले पढाउने त? अनि टिचिङ गर्ने कसले? प्रले हो त? प्रले त टिचिङ गर्ने होइन, होइन। टिचिङ गर्ने को त? विव्यसा हो त? विद्यालय व्यवस्थापन समिति हो त? होइन। विद्यार्थीले पनि होइन, अभिभावकले पनि होइन, यो त शिक्षकले गर्ने हो नि त। त्यसो टिआइपी बनाउने भनेको शिक्षकले हो। रेजा भनेको रेजा, यो टिकवाला रेजा के है, रेजा भनेको के हो भन्नु, रेजा भनेको टिक लगाउने है। ल ओके हो, यही 2069 को 6-8 को पाठ्यक्रम चाहिँ नेपालको पहिलो सक्षमतामा आधारित पाठ्यक्रम हो। त्यसैले यहाँ हेर्नुहोस् त, पहिलो पोइन्ट, योभन्दा माथि सबै उद्देश्यमा आधारित भन्ने थियो, यहाँ आएपछि हेर्नु यो सक्षमतामा आधारित थियो है। र अहिलेको पाठ्यक्रम पनि के त भन्दा सक्षमतामा आधारितै छ। पाठ्यभार 40.800 थियो, अहिले पाठ्य घण्टा 32, कार्य घण्टा 1024। कक्षा 6-7 मा मात्र निरन्तर विद्यार्थी मूल्याङ्कन थियो, 6-7 मा मात्र है, 60% निरन्तर, 40% आवधिक भन्ने थियो। तर अहिलेमा निरन्तर भन्ने शब्द छैन, तर आन्तरिक 50, अन्तिम बाह्य 50 भन्ने छ। 4 देखि 5 सम्म सेम हो है, के अरे 4 देखि 8 सम्म, 4 देखि 8 सम्म 50-50% नै हो, तर आन्तरिक 50, बाह्य 50 भन्नुपर्छ। अक्षराङ्कन पद्धति निरन्तर विद्यार्थी मूल्याङ्कनमा चाहिँ क ख ग भन्ने थियो, अहिले निरन्तर सबै आवधिक, आन्तरिक, आवधिक सबैमा यही एनजी वाला 8 ग्रेडवाला छ। व्यवहार कुशल सिप र जीवनोपयोगी सिपमा कम जोड दिएको थियो, जोड चाहिँ दिएको थियो तर कम जोड दिएको थियो, सक्षमतामा आधारित हो नि त यो पनि। तर अहिलेको पाठ्यक्रममा यसले बढी जोड दिएको छ। र परियोजना कार्य र प्रयोगात्मक क्रियाकलाप समावेश गरिएको थिएन। परियोजना कार्यहरू कम थियो कि कम थियो, प्रयोगात्मक कार्यहरू कम थियो। अहिलेको तपाईँले किताब पल्टाउनु भयो भने यति धेरै परियोजना कार्य छ, यति धेरै प्रयोगात्मक कार्य छ है। पहिला तपाईँहरूले इक्जाम के अरे मार्क्स दिँदाखेरि प्र्याक्टिकल मार्क्स मात्र भनेर सिधै दिनु पर्थ्यो कि, प्र्याक्टिकल मार्क्स भनेर सिधै 25 भनेर 25मा मार्क्स दिनु पर्थ्यो। तर अहिलेकोमा यहाँ हेर्नुहोस् त, त्यसरी सिधै प्र्याक्टिकल मार्क्स दिइन्छ? दिँदैन। त्रैमासिक परीक्षाबाट यति, जस्तै 6-8 को हेर्ने हो भने त्रैवार्षिक परीक्षाबाट पहिलोमा 5, दोस्रोमा 5, 5 10 है। अनि उपस्थिति हाजिरीबाट कक्षामा सक्रियता बापत 4 अङ्क है। अनि परियोजना र प्रयोगात्मक कार्य बापत 36 अङ्क, यसरी दिइरहेछ नि। यो फरक फरक चाहिँ क्राइटेरियाको आधारमा राखिएको छ है। 40 निरन्तर होइन भन्नुभएको छ। कुनमा 40, कुनमा होइन भन्नुभयो प्लिज? ल यसरी चाहिँ छ। ओके, अब यहाँनिर भन्नुभएको जस्तो लाग्यो, यहाँ थोरै मिस्टेक नै रहेछ है। ओके, यहाँनिर एकचोटि हेर्नु होला। निरन्तर विद्यार्थी मूल्याङ्कन चाहिँ 60 भन्यो होइन, आवधिक चाहिँ 40 भन्यो। यो होइन ल, यहाँनिर थोरै मिस्टेक छ, तपाईँले करेक्सन गर्नुहोस् ल। निरन्तर विद्यार्थी मूल्याङ्कन चाहिँ 40 हो, आवधिक चाहिँ 60 हो, आवधिक चाहिँ 60 हो, यसमा करेक्सन गर्नुहोला। निरन्तर विद्यार्थी मूल्याङ्कन 40, आवधिक चाहिँ 60, 40 60। अनि यता चाहिँ 50-50 हो है, 4-5 मा चाहिँ 50-50 हो। 1-3 मा त पूर्ण रूपमा निरन्तर विद्यार्थी मूल्याङ्कन थियो पहिला चाहिँ है। अनि 65 सालको अनुसार चाहिँ यो 4-5 मा चाहिँ 50-50, 6-8 मा 40-60 चाहिँ हो, निरन्तर 40, आवधिक 60। ल यसको यो कुरा गर्नुभएको रहेछ, यो ठिकै कुरा गर्नुभयो, यहाँ मिस्टेकै रहेछ। 40 निरन्तर 40, आवधिक चाहिँ 60। ओके, अनि त्यसको परिमार्जन भएर जब 71 3 30 मा नयाँ परिमार्जित पाठ्यक्रम आयो नि, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को परिमार्जित पाठ्यक्रम आयो नि है, त्यसपछि चाहिँ यो पाठ्यक्रम चाहिँ तपाईँको यो 40 र 60 छ नि, यसलाई 4-5 मा जस्तै 50-50 गराएको थियो है। तपाईँलाई कतिको याद छ? 50-50 गराएको थियो। ओके, ल अहिले चाहिँ अहिलेको नयाँ पाठ्यक्रमले चाहिँ आन्तरिक र अन्तिम भनेर 50-50 बनाएको छ। अब माध्यमिक शिक्षा 2071 र 78 बीचको फरक हेरौँ। मावि 2071 को पाठ्यक्रम 9-10 को पाठ्यक्रम पाठ्यभार 40 थियो, पूर्णाङ्क 800 थियो, 8वटा विषय थियो नि त। तर अहिलेको पाठ्यक्रममा के छ? पाठ्यघण्टा 32 छ, कार्यघण्टा 1024 छ। कतिवटा विषय छ? जम्मा 7वटा विषय छ। गणित बाहेक अनिवार्य विषयमा 25% प्रयोगात्मक परीक्षा र 75% आवधिक परीक्षा थियो। यो पनि तपाईँलाई थाहा छँदैछ। सिधै प्रयोगात्मक प्र्याक्टिकल चाहिँ 25 दिनुपर्ने, तर गणितमा चाहिँ थिएन है। गणितमा 100 को 100 फाइनल इक्जाम आउँथ्यो। तपाईँहरूले पनि त्यही एसएलसी दिनुभयो होला होइन, 100 पूर्णाङ्कको म्याथमा एसएलसी दिनुभयो होला तपाईँहरूले पनि, प्र्याक्टिकल हुँदैन थियो र 75% आवधिक परीक्षा हुन्थ्यो यो 71 को पाठ्यक्रम। तर अहिलेको पाठ्यक्रममा के त भन्दा अनिवार्य सबै र अन्य प्राय सबै विषयमा आन्तरिक 25 छ, अन्तिम चाहिँ 75 छ। यदि यो प्राविधिक धारतर्फको हो भने अझ प्राविधिक धारतर्फ चाहिँ 50-50 छ, 50% आन्तरिक, 50% चाहिँ अन्तिम परीक्षा भन्ने छ है। प्राविधिक भन्दा बाहेकमा चाहिँ प्राय 25% आन्तरिक, 75% बाह्य परीक्षा छ। र आन्तरिक किन भन्यो, त्यसलाई प्र्याक्टिकल किन भनेन, प्रयोगात्मक किन भनेन भन्दा आन्तरिक जुन 25 अङ्क छ नि, सिधै प्रयोगात्मक कार्य गर्ने, त्यसैबाट हाल्ने होइन। यसमा अहिले के भनेको छ? उपस्थिति हेर्ने, कक्षामा विद्यार्थीको सक्रियता हेर्ने, प्रयोगात्मक कार्य मात्र होइन परियोजना कार्य पनि गराउने, अनि पहिलो त्रैमासिक परीक्षा र दोस्रो त्रैमासिक परीक्षा पनि यसैमा जोड्ने भनेछ 25मै। अनि बल्ल 25 अङ्क हुने र बाँकी 75 चाहिँ फाइनल इक्जाम गराउने भनेको छ। र अक्षराङ्कन पद्धति पुरानोमा के थियो भन्दा प्राविधिक तर्फ 2071 सालमा सुरु हुँदा, लागू हुँदा सबभन्दा पहिला प्राविधिक धारतर्फ ग्रेडिङ सिस्टम अक्षराङ्कन प्रणाली लागू भएको थियो। 6 ग्रेड थियो जम्मा 71मा। अनि साधारण धारतर्फ कहिले लागू भयो भन्दा साधारण धारतर्फ चाहिँ 2072 सालमा मात्र लागू भयो, 9 ग्रेडवाला लागू भयो, 9 ग्रेड, जसमा ई पनि थियो, डी प्लस पनि थियो है। त्यही नै कन्टिन्यू भएर चाहिँ आइरहेको थियो, छैन, त्यही नै कन्टिन्यू भएर आइरहेको थियो, जसले गर्दा विद्यार्थी फेल नै है, ई आएको पनि विद्यार्थी पढ्न पाउने। यदि एभरेजमा 1.6 जिपिए आयो भने, एभरेजमा 1.6 जिपिए आयो भने त्यो विद्यार्थी पढ्न पाउने, त्यस्तो थियो। र पाठ्यक्रम हेर्दा बढी सैद्धान्तिक थियो, कम प्रयोगात्मक थियो। अब अहिलेको चाहिँ हाम्रो अक्षराङ्कन भनेको त्यही 1 देखि 12 सम्म सेम हो, 8 ग्रेडवाला एनजीवाला। यसमा चाहिँ 35 भन्दा कम अङ्क आउने बित्तिकै विद्यार्थीको एनजी आउँछ। एनजी आउनु भनेको के हो त? फेल हुनु हो, अगाडि बढ्न नपाउने। र प्रयोगात्मक र परियोजना कार्य धेरै छ। प्रयोगात्मक र परियोजना कार्यलाई विशेष जोड दिएको छ अहिलेको पाठ्यक्रमले। अब हामीले पढेको स्थानीय पाठ्यक्रम र हाम्रो राष्ट्रिय पाठ्यक्रम, केन्द्रबाट तयार गरेको, सिडिसीले तयार गरेको राष्ट्रिय पाठ्यक्रम र हाम्रो स्थानीय तहले बनाएको स्थानीय पाठ्यक्रम बीच के फरक छ त हेरौँ। क्षेत्र राष्ट्रिय पाठ्यक्रमको व्यापक हुन्छ, किनभने राष्ट्रिय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरका विषयवस्तु पनि समेटेको हुन्छ। स्थानीय पाठ्यक्रमले स्थानीय स्तरकै आफ्नै गाउँ टोलको मात्र विषयवस्तु समेटेको हुन्छ, त्यसैले विशिष्टीकृत सानो दायरा हुन्छ। अब राष्ट्रिय पाठ्यक्रम भनेको सिद्धान्तमा आधारित हुन्छ, सिद्धान्तमा है, किनभने अन्तर्राष्ट्रिय स्तरका विषयवस्तु ल्याइसकेपछि के हामी अन्तर्राष्ट्रिय स्तरमा गएर प्रयोग गर्छौँ त? गर्दैनौँ, सैद्धान्तिक हुन्छ बढी। तर स्थानीय पाठ्यक्रम भनेको आफ्नै गाउँठाउँको सबै कुरा हुने भएर बढी व्यवहारिक हुन्छ। राष्ट्रिय पाठ्यक्रमले राष्ट्रिय आवश्यकता पुरा गर्दछ, राष्ट्रिय आवश्यकतामा आधारित हुन्छ। स्थानीय पाठ्यक्रमले स्थानीय आवश्यकता पुरा गर्छ, स्थानीय आवश्यकतामा आधारित हुन्छ। राष्ट्रिय पाठ्यक्रम केन्द्रीय स्तरमा बन्छ, केन्द्रीय स्तरमा बन्छ, केन्द्रमा पाठ्यक्रम विकास केन्द्रले, तर स्थानीय पाठ्यक्रम चाहिँ स्थानीय स्तरमा बन्छ। राष्ट्रिय पाठ्यक्रम चाहिँ केन्द्रीय विषय विज्ञ व्यक्तिहरूद्वारा बनाइन्छ, स्थानीय पाठ्यक्रम चाहिँ स्थानीय स्तरकै विज्ञ व्यक्तिहरूबाट बनाइन्छ। राष्ट्रिय पाठ्यक्रममा कस्तो विषय हुन्छ भन्दा अनिवार्य विषयमा परम्परागत अवधारणा केन्द्रीय सोचबाट निर्देशित हुन्छन्, केन्द्रबाट निर्देशित हुन्छन्। तर स्थानीय पाठ्यक्रममा ऐच्छिक विषयमा आधुनिक धारणा हो यो, र स्थानीय सोच अनुसार यो स्वनिर्देशित हुन्छ। सहभागिता कस्तो हुन्छ राष्ट्रिय पाठ्यक्रममा भन्दा प्रतिनिधिमूलक सहभागिता हुन्छ। त्यो भनेको सबै ठाउँको बराबर हुँदैन के, प्रतिनिधिको रूपमा मात्र सहभागी गराउन सकिन्छ। तर स्थानीय पाठ्यक्रममा स्थानीय स्तरका सबै विषयहरू, सबै विज्ञ व्यक्तिहरू सहभागी हुन्छन्, व्यापक सहभागी हुन्छ। राष्ट्रिय पाठ्यक्रम केन्द्रबाट निर्देशित हुन्छ, स्थानीय पाठ्यक्रम स्वनिर्देशित हुन्छ। राष्ट्रिय पाठ्यक्रम वितरण प्रणालीमा आधारित हुन्छ, वितरण, तर स्थानीय पाठ्यक्रम चाहिँ आवश्यकतामा आधारित वा मागमा आधारित हुन्छ। राष्ट्रिय पाठ्यक्रम केन्द्रीय स्तरमा प्रमाणीकरण हुन्छ, स्थानीय पाठ्यक्रम स्थानीय स्तरमा बन्ने र प्रमाणित गर्ने, स्वीकृत गर्ने पनि स्थानीय तह नै हो। त्यसो भए अपनत्व, यो मेरो पाठ्यक्रम हो भन्ने भावना सबैभन्दा बढी केमा हुन्छ? स्थानीय पाठ्यक्रम हुन्छ। स्थानीय पाठ्यक्रमलाई यो त हाम्रो स्थानीय तहको पाठ्यक्रम हो नि, हाम्रो विषयवस्तु छ सबै, हामीले बनाएको, हामीले भन्ने अपनत्व, मेरो भन्ने चाहिँ बढी स्थानीय पाठ्यक्रममा हुन्छ भने राष्ट्रिय पाठ्यक्रममा अलिक कम अपनत्व हुन्छ। ओके, यस्ता विषयवस्तुहरू छन्। अब 5.4 पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका र सम्बन्ध, यसको सम्बन्धको बारेमा सरसर्ती छलफल गर्छौँ। ओके, ल पहिला सुरुमा पाठ्यपुस्तक भने के त?
पाठ्यक्रम त हामीले पढिसकेका छौँ। पाठ्यक्रम भनेको के हो? पाठ्यपुस्तक भनेको के? पाठ्यपुस्तक भनेको पाठ्यक्रम होइन। पाठ्यक्रममा त कुन कुन विषयवस्तु कति समयमा कसरी पढाउने, मूल्याङ्कन कसरी गर्ने, परीक्षा कसरी लिने, कक्षा कसरी चढाउने, पास फेल कसरी गर्ने सबै दिएको हुन्छ। पाठ्यपुस्तकमा चाहिँ के हुन्छ? विषयवस्तु मात्र हुन्छ, गृहका के अरे एक्सर्साइज हुन्छ, अभ्यास हुन्छ, त्यति हो। त्यसैले पाठ्यपुस्तक भनेको के हो त? पाठ्यपुस्तक भनेको पाठ्यक्रमले दिएको निर्देशनलाई कार्यान्वयन गर्नको लागि मद्दत गर्ने एउटा सहयोगी साधन मात्र हो। पाठ्यक्रम एउटा, पाठ्यपुस्तक के रहेछ? एउटा सहयोगी साधन मात्र, पाठ्यक्रमलाई सहयोग गर्ने एउटा साधन मात्र हो पाठ्यपुस्तक भनेको। के को आधारमा तयार गर्छ पाठ्यपुस्तक? पाठ्यक्रमकै आधारमा तयार गरेको हुन्छ। अब पाठ्यपुस्तकले के गर्छ? शिक्षकलाई निर्देशन र नियन्त्रण गर्ने है, विद्यार्थीलाई पाठको पुनरावृत्ति गर्न सहयोग गर्ने। पाठको पुनरावृत्ति भनेको दोहोऱ्याउने, पाठलाई रिभिजन गर्ने। ल पाठ 1 फेरि पढेर आऊ है, हामी अन्तिम अन्तिम क्षणमा यो वार्षिक परीक्षाको मुखमा अब विद्यार्थी त्यस्तो भन्छ नि, ल पहिला पढेको पाठ चाहिँ दोहोऱ्याएर आउने, रिभिजन गरेर आउने भन्छौँ नि। त्यो विद्यार्थीलाई फेरि पढ्नको लागि मद्दत गर्छ र अभ्यासहरू भएको कारणले गर्दा अभ्यास गर्न मद्दत गर्ने एउटा साधन हो पाठ्यपुस्तक भनेको। त्यसैले पाठ्यपुस्तक साध्य होइन, ख्याल गर्नु होला है। पाठ्यपुस्तक के होइन? साध्य हुँदै होइन। साध्य भने के? यही अन्तिम हो भन्ने चाहिँ होइन, एउटा साधन मात्र हो है त, साध्य होइन भनेर बुझ्नु होला। पाठ्यपुस्तकमा के के हुन्छ? पाठ्यक्रममा चारवटा कुरा हुन्छ। पाठ्यक्रममा चाहिँ उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। तर पाठ्यपुस्तकमा के के हुन्छ? एकाइ लेख्या हुन्छ, नम्बर हुन्छ, एकाइ 1 भनेर, अनि शीर्षक हुन्छ, एकाइ 1, एकाइ 1 नेपालको प्राकृतिक स्रोतहरू है। त्यसपछि पाठ नम्बर हुन्छ, पाठ 1, पाठ 2, पाठ 3 शीर्षक है। विषयवस्तु हुन्छ त्यो भित्र, र विषयवस्तु सकेपछि अभ्यासको लागि अवसरहरू, अभ्यासहरू हुन्छ है। छोटो उत्तर आउने, लामो उत्तर आउने, खाली ठाउँ भर्ने, ठिक बेठिक, जोडा मिलाऊ, सबै प्रश्नहरू हुन्छन् त्यहाँ। यस्ता चाहिँ पाठ्यपुस्तकको अङ्ग हुन्। क्वेसन सोधिसकेको छ है, पाठ्यपुस्तकमा तलको मध्ये के पर्दैन? पाठ्यभार पर्दैन। पाठ्यभार छ पाठ्यपुस्तकमा? पाठ्यभार भनेको कति समयमा पढाउनु पर्ने भन्ने छ? छैन। पाठ्य घण्टा छ? छैन। विषय क्षेत्रको किटान छ त? यति विषय क्षेत्र चाहिँ पढाइसक्नुपर्छ भन्ने छ? छैन। मूल्याङ्कनको आधार किटान नभएको, मूल्याङ्कन यसरी गर्नुपर्छ भन्ने छ? प्रश्नहरू मात्र छ, त्यो प्रश्न मूल्याङ्कन होइन। परीक्षा यसरी लिने, यति प्र्याक्टिकलको मार्क्स हाल्ने, यति त्रैमासिकको हाल्ने भन्ने प्रक्रिया छ त? छैन। सो पाठ्यभार, पाठ्यघण्टा, विषय क्षेत्रको किटान, मूल्याङ्कनको आधार, यो सबै केमा हुन्छ? पाठ्यक्रममा चाहिँ हुन्छ। त्यसो भए किन पाठ्यपुस्तक आए त? पाठ्यपुस्तकका फाइदा के हो त? शिक्षणलाई सुव्यवस्थित बनाउन सहयोग गर्ने। शिक्षणलाई कस्तो बनाउने पाठ्यपुस्तकले? सुव्यवस्थित बनाउन सहयोग गर्छ। यसले विद्यार्थीहरूलाई स्व अध्ययनमा सहयोग गर्छ। घरमा फेरि आफैले स्व अध्ययन गर्नु पर्यो भने के पढ्ने त भन्दा पुस्तक पढ्ने हो। विद्यार्थीलाई परीक्षाको तयारी गर्न पनि मद्दत गर्छ यसले, दोहोऱ्याउने होइन। शिक्षकलाई चाहिँ शैक्षणिक योजना बनाउन मद्दत गर्छ। भनेपछि शिक्षकले अब शिक्षकको साथी भनेको पाठ्यपुस्तक होइन रहेछ, विद्यार्थीको साथी चाहिँ पाठ्यपुस्तक रहेछ। अब पाठ्यपुस्तक प्रयोग कसरी गर्ने त त्यसो भए? सहयोगी साधनको रूपमा मात्र गर्ने। पाठ्यपुस्तक भनेको हाम्रो सहयोगी साधन मात्र हो, यो साधन मात्र हो, अन्तिम यही नै हो, मूल नै यही हो, यही मात्र लिनुपर्छ भन्ने चाहिँ होइन, साध्यको रूपमा चाहिँ होइन। अब शिक्षकले पाठ्यपुस्तक मात्र लाने कि पाठ्यक्रम पनि लाने कक्षामा? कक्षामा लाँदा पाठ्यपुस्तक भन्दा पाठ्यक्रमलाई जोड दिनुपर्छ है शिक्षकले चाहिँ। अनि पाठ्यपुस्तक चाहिँ कसले जोड दिने त भन्दा विद्यार्थीले हो पाठ्यपुस्तक त है। सो साध्यको रूपमा, साध्य भनेको अन्तिम यही नै हो भन्नु के, त्यो चाहिँ पाठ्यपुस्तक होइन, पाठ्यक्रम हो है। पाठ्यक्रम चाहिँ साध्य हो, पाठ्यपुस्तक चाहिँ साधन हो। ज्ञानात्मक भन्दा व्यवहारिक र सिपमूलक पक्षमा जोड दिने।
पाठ्यपुस्तकमा भएको विषयवस्तु पुरै घोकाउने मात्र होइन कि त्यसलाई व्यवहारिक रूपमा सिपमूलक तरिकाले पढाउने र पाठ्यपुस्तकलाई यही अन्तिम हो, यही मात्र पढाउनु पर्छ नभनिकन एउटा रिफरेन्स मेटेरियल, सन्दर्भ सामग्रीको रूपमा मात्र पढाउने है। त्यसको अलावा थप पाठ्यक्रम पनि हेर्ने भनेको, थप विभिन्न सामग्रीहरू पनि लगेर पढाउने भनेको, पुस्तक मात्र अन्तिम हो भनेर नपढाउने भनेको है। यसरी पाठ्यपुस्तक चाहिँ हामीले प्रयोग गर्नु पर्छ। क्वेसनहरू आउन सक्छ है, एकदम महत्त्वपूर्ण छ। त्यसो भए हामीले पाठ्यक्रम भन्ने पनि पढ्यौँ, पाठ्यपुस्तक भन्ने पनि पढ्यौँ। यो दुईटा बीचको अन्तर सम्बन्ध के हो त, फरक के हो त? पाठ्यपुस्तक विषयवस्तुको सूची हो, त्यहाँ विषयवस्तु मात्र हुन्छ। पाठ्यक्रम चाहिँ विषयवस्तुको सूची मात्र होइन, त्यो चाहिँ सिकाइको बृहत योजना हो, बृहत योजना हो सिकाइको पाठ्यक्रम भनेको चाहिँ। किन? त्यसमा कुन कुन उद्देश्य राख्ने, कहिले कहिले परीक्षा लिने, कसरी सिकाइ गर्ने, कसरी मूल्याङ्कन गर्ने, सबै कुरा लेखेको हुन्छ। यो बृहत योजना हो। पाठ्यपुस्तक बढी व्यवहारिक हुन्छ, कक्षामा विद्यार्थीले बढी प्रयोग गर्छन्, अभ्यास गर्नलाई प्रयोग हुन्छ, अभ्यासमूलक, बढी प्रयोग गर्ने भएर प्रयोगात्मक पनि हो पाठ्यपुस्तक भनेको। तर पाठ्यक्रम चाहिँ एउटा दस्तावेज हो, त्यसको आधारमा गर्ने हो कि हामीले। त्यसैले यो चाहिँ सैद्धान्तिक दस्तावेज हो पाठ्यक्रम चाहिँ। पाठ्यपुस्तक पाठ्यक्रमको आधारमा निर्माण गरिन्छ, हो कि होइन? पहिला पाठ्यक्रम बन्छ, त्यही पाठ्यक्रममा आधारमा पाठ्यपुस्तक बन्ने हो। पाठ्यपुस्तक हरेक कक्षाको छुट्टा छुट्टै हुने। हेर्नु त, पाठ्यपुस्तक चाहिँ हरेक कक्षाको छुट्टा छुट्टै हुन्छ। कक्षा 1 को पाठ्य गणित छुट्टै, कक्षा 2 को गणित छुट्टै, 3 को छुट्टै। तर पाठ्यक्रम एउटा तहको एउटा हुन्छ। कक्षा 1 को पाठ्यक्रम एउटा, 2 को एउटा, 3 को एउटा भन्ने छ र? छैन नि। पाठ्यक्रम चाहिँ समग्र एउटा। जस्तै तपाईँले के पढ्नु भएको छ, एकीकृत पाठ्यक्रम कक्षा 1-3, 1-3 को एउटा रहेछ है। 1-3 भनेको एउटा तह हो, 1-3 तहको एउटा। आधारभूत पाठ्यक्रम 4-5, 4-5 को एउटा पाठ्यक्रम। आधारभूत तह पाठ्यक्रम 6-8, 6-8 को एउटा पाठ्यक्रम। आधारभूत तह पाठ्यक्रम 9-10, 9-10 को एउटा पाठ्यक्रम। पाठ्यपुस्तक सङ्कुचित हुने, सङ्कुचित किन? विषयवस्तु र अभ्यास मात्र हुन्छ पाठ्यपुस्तकमा, धेरै कुरा हुँदैन। तर पाठ्यक्रममा विषय सूची, उद्देश्य, मूल्याङ्कन, क्रियाकलाप कसरी गर्ने सबै बृहत रूपमा लेखेको हुन्छ, त्यसैले यो व्यापक हुन्छ। यो चाहिँ के त भन्दा मुख्य कम्पेरिजन हो। यसलाई यसरी टेबलमा पनि हेर्न सक्छौँ। पाठ्यक्रम साध्य र साधन हो, पाठ्यपुस्तक चाहिँ मात्र साधन मात्र हो। पाठ्यपुस्तक चाहिँ साधन मात्र हो। पाठ्यपुस्तकको स्रोत नै पाठ्यक्रम हो, पाठ्यक्रम नै पाठ्यपुस्तकको स्रोत हो। पाठ्यपुस्तक चाहिँ पाठ्यक्रमबाट नै तयार हुन्छ। तर पाठ्यपुस्तक भनेको पाठ्य सामग्री प्रस्तुतिको आधार हो, विषयवस्तु कसरी प्रस्तुत गरेको हुन्छ त्यसको आधार हो। विषयगत ज्ञान, सीप, धारणा सिकाएको बृहत योजना चाहिँ पाठ्यक्रम हो, बृहत योजना हो। तर पाठ्यपुस्तक चाहिँ उक्त विषयगत ज्ञान, सीप, धारणा सिकाइलाई व्यवस्थित गरेर राखेको एउटा सामग्री मात्र हो। विषयगत ज्ञान, सीप, धारणा सिकाइको प्रमुख सामग्री चाहिँ के हो त? पाठ्यक्रम हो। तर सहायक सामग्री चाहिँ के हो त भन्दा पाठ्यपुस्तक हो। पाठ्यक्रम बढी सैद्धान्तिक हुन्छ, सैद्धान्तिक दस्तावेज हो। तर पाठ्यपुस्तक चाहिँ हामी कक्षामै लगेर प्रयोग गर्छौँ, त्यही भएर प्रयोगात्मक र अभ्यासमूलक हुन्छ। पाठ्यक्रम एउटा तहको एउटा हुन्छ, पाठ्यपुस्तक चाहिँ कक्षा अनुसार के हुन्छ? फरक फरक हुन्छ। पाठ्यक्रम निर्देशनमुखी हुन्छ, पाठ्यपुस्तक चाहिँ अभ्यासमुखी हुन्छ। यसरी हामीले पाठ्यक्रम र पाठ्यपुस्तक बीच फरक हेर्न सक्छौँ। अब अर्को टपिक छ शिक्षक निर्देशिका। तपाईहरुलाई यो शिक्षक निर्देशिकाको बारेमा थाहा छ? ल, म मात्र बोलिरहँदा तपाईहरुलाई झर्को लाग्न सक्छ। शिक्षक निर्देशिका भनेको के हो एकचोटि कसैले भन्न सक्नुहुन्छ? What is TG, teachers guide? Teachers guide भने के होला? भन्नु त ल।
शिक्षकलाई सहयोग गर्ने पाठ्यपुस्तक।
शिक्षकलाई सहयोग केमा सहयोग गर्ने?
मार्गदर्शन टिचिङमा।
प्रश्न बनाउन कि केमा?
प्रश्न बनाउन र विद्यार्थीहरूलाई के कसरी पढाउन, मूल्याङ्कन गर्न, सबै कुरामा।
विधि सामग्री सर, विधि सामग्री क्रियाकलाप मूल्याङ्कन गर्नको लागि पनि सहयोग गर्छ होला सर यसले। योजनाबद्ध शिक्षण गर्न पनि सहयोग गर्छ होला सर।
अरू सर यस्तो होला त्यो यसले चाहिँ लेसन प्लान बनाउने कुरामा पनि सहयोग गर्छ होला जस्तो लाग्छ मेरो विचारमा।
पाठ्य योजना बनाउनु सर।
ओके।
मुख्य यो पाठ्य योजना बनाउन सहयोग गर्ने होइन सर।
मार्गदर्शक हो सर समग्र।
मेरो विचारमा अब
शिक्षकको साथी होइन।
शिक्षण गर्दाखेरि शिक्षकलाई आवश्यक पर्ने।
ल ठिक छ। टिचर्स गाइड है, टिचरलाई गाइड गर्ने,
दैनिक पाठ्य योजना बनाउनमा पनि मद्दत गर्छन्।
हो, शिक्षकलाई दैनिक पाठ योजना बनाउन पनि मद्दत गर्छ यसले। शिक्षक निर्देशिकाले शिक्षकलाई निर्देशन दिने, बाटो देखाउने, गाइड गर्ने। शिक्षकलाई केमा भन्दा शिक्षकले गर्ने काम भनेकै पढाउने हो, योजना बनाउन, पढाउन, मार्गदर्शन गर्ने, बाटो देखाउने भनेपछि शिक्षकको मित्र हो यो भनेको है। शिक्षकको मित्र भनेर चिनिन्छ यसलाई। शिक्षकको मित्र तलको मध्ये कुन हो भन्दा अप्सन नम्बर एमा शिक्षक निर्देशिका, अप्सन नम्बर बीमा पाठ्यपुस्तक, अप्सन नम्बर सीमा अर्को के त भन्दाखेरि के अरे पाठ्यक्रम भनेर दिएको छ भने शिक्षकको मित्र भनेको शिक्षक निर्देशिका हो भनेर बुझ्नुपर्छ है। शिक्षण कार्यलाई सरल प्रभावकारी बनाउन प्रयोग गर्ने सामग्री है। शिक्षण कार्यलाई प्रभावकारी र सरल बनाउन प्रयोग गर्ने सामग्री। पाठ्यपुस्तकलाई पाठ शिक्षण गर्न उद्देश्य कस्तो राख्ने, सामग्री कस्तो राख्ने, विधि कस्तो राख्ने, क्रियाकलाप कस्तो राख्ने, मूल्याङ्कन कस्तो राख्ने, यी सबै कुरा राख्नको लागि सहयोग गर्ने एउटा सामग्री के हो त भन्दा शिक्षक निर्देशिका हो। योजनाबद्ध शिक्षण कसरी गर्ने है, योजना बनाएर कसरी शिक्षण गर्ने, मूल्याङ्कन कसरी गर्ने भन्ने कुराहरू त्यहाँ दिएको हुन्छ। लेसन प्लान बनाउन पनि एकदमै उपयोगी हुन्छ यो है। लेसन प्लान एउटा पाठको पाठ योजना बनाउन प्रयोग गर्ने चाहिँ सामग्री कुन हो भन्यो भने शिक्षक निर्देशिका। त्यसो भए शिक्षक निर्देशिका कस्तो हुन्छ त, कहाँबाट डाउनलोड गर्ने, तपाईँहरू यदि हेर्न चाहनुहुन्छ भने यसरी है यो सिडिसी भनेर सिडिसीको वेबसाइटमा जान सक्नुहुन्छ। सिडिसीको वेबसाइटमा सिडिसी। अब नयाँ हुनुहुन्छ, पहिलोपटक कक्षामा जाँदै हुनुहुन्छ, कसरी पढाउने आइडिया छैन भने शिक्षक निर्देशिका पढेर जानुभयो भने शिक्षक निर्देशिकाले सबै कुरा हामीलाई निर्देशन गरेका हुन्छ। यति यति मिनटमा 45 मिनटको क्लासमा, पहिलो दिनको क्लासमा यति यति कुरा चाहिँ गर्नु भनेर राखेको हुन्छ है। प्रकाशनमा गएर साधारण शिक्षामा गयो भने यहाँ शिक्षक निर्देशिका भन्ने छ, यहाँ गयो भने कुनको शिक्षक निर्देशिका हेर्ने यसरी गर्न मिल्छ है। जस्तै मैले कक्षा 9 को यो विज्ञानको आइरहेको रहेछ सुरुमै, मैले त्यही डाउनलोड गरेँ। ओके, जहिले विज्ञानको मात्र गर्ने सरले भन्नु होला होइन, एउटा यो इक्जाम्पलको लागि थोरै हेर्न मात्र खोजेँ है हामीले। अलिकति ह्याङ भइरहेछ कि क्या हो यो। ल, कक्षा 9 को विज्ञान विषयको शिक्षक निर्देशिका। ल, अब यो एकाइहरू छन्। ओके, सुरुमा यो वैज्ञानिक अध्ययन भन्ने छ। अनुमानित कार्यघण्टा 7 घन्टीमा यसलाई पढाउने सकाउनुपर्छ भन्छ है यो वैज्ञानिक अध्ययनलाई। अब यहाँ सुरुमा यो विषयवस्तुको कुराहरू यहाँ थोरै लेखिदिएको छ, त्यसपछि सिकाइ उपलब्धि। हामीले लेसन प्लान बनाउँदा यही प्रयोग गर्ने होइन त, विद्यार्थीहरू तलका उपलब्धिहरूमा, उद्देश्यहरूमा, सक्षमताहरूमा, विषयवस्तुमा सक्षम हुनेछन् भनेर हामी लेख्छौँ। वैज्ञानिक अध्ययन र विज्ञानका क्षेत्रको परिचय दिई यी क्षेत्रमा पेसागत अवसरको खोजी गर्न यी विशिष्ट उद्देश्यहरू सिकाइ उपलब्धिहरू बनाउन एकदमै सहयोगी हुन्छ कि। पहिला पहिला विशिष्ट उद्देश्य भन्ने आउँथ्यो, अहिले सिकाइ उपलब्धि भन्ने आउँछ है। यो सिकाइ उपलब्धिहरू बनाउन एकदमै सहयोगी हुन्छ। त्यसपछि के गर्छौँ हामी, सामग्री अथवा क्रियाकलाप यसरी गर्छौँ है। वैज्ञानिक अध्ययन भन्ने विषय पढाउनको लागि 1 घन्टी लगाउने रे, विज्ञान तथा प्रविधि भन्ने पढाउनको लागि 1 घन्टी लगाउने रे। यस्तै यसरी कार्य पनि काम पनि छुट्याइदिएको छ। अब सिकाइ सहजीकरण क्रियाकलाप पहिलो दिनमा के पढाउने त? वैज्ञानिक अध्ययन पढाउने। सिकाइ उपलब्धि के हो त? टक्क यहाँ राखिदिएको हुन्छ है। विज्ञान र यसका क्षेत्रको परिचय दिन, वैज्ञानिक अध्ययनको परिचय दिन सक्नेछन् भनेर राखिदिएको छ है। अब सामग्रीहरू, शिक्षण सिकाइ सहजीकरण सामग्रीहरू के के प्रयोग गर्न सक्छौँ? पावर पोइन्ट, कागजको पाना, जलचक्रको फ्लो चार्ट, यी सामग्रीहरू लगेर चाहिँ जान सक्नुहुन्छ पढाउनको लागि है। अब सिकाइ सहजीकरण क्रियाकलाप कसरी गर्ने त है? क्रियाकलाप नम्बर 1 मा मस्तिष्क मन्थन गर्ने रे, ब्रेन स्टर्मिङ। जहिले पनि सुरुमा ब्रेन स्टर्मिङ गराउने हो विद्यार्थीलाई। विद्यार्थीलाई उनीहरूको बुझाइमा विज्ञान भनेको के हो 1 मिनटभित्र लेख्न लगाउनुहोस् भनेको छ, निर्देशन दिएको छ नि होइन, शिक्षकलाई गाइड गरेको छ नि। अनि सबै क्रियाकलापहरू गराएर पढाउन सकिन्छ। क्रियाकलाप 2 वैज्ञानिक अध्ययनको चरण यहाँ दिएको छ। त्यो चरण माथिको अवधारणा चित्र प्रदर्शन गरी सबै विद्यार्थीको बीचमा अवधारणा चित्रमा के के देखाएको छ व्याख्या गराई वैज्ञानिक अध्ययनको चरणको स्मरण गराउनुहोस्। वैज्ञानिक चरणको यो याद गर्न लगाउने, स्मरण गर्न लगाउने, यसरी गराउन सकियो। क्रियाकलाप 3, क्रियाकलाप 5, यसरी क्रियाकलाप गराउन सकिन्छ। यो क्रियाकलाप गरेपछि चाहिँ मूल्याङ्कन छ, मूल्याङ्कन गर्ने, प्रयोगात्मक परियोजना कार्य योहरू गरेर मूल्याङ्कन गर्न सकिन्छ। अनि गृह कार्य पनि यदि दियो भने गृह कार्य पनि दिने। पाठ्यपुस्तकको क्रियाकलाप नम्बर 1.1 घरमा अभ्यास गर्न लगाउनुहोस् भनेको छ। सबै के के गर्ने सबै कुरा यहाँ दिएको छ। दोस्रो दिन अब के गर्ने सबै दिएको छ। यसलाई नै हामीले के भन्छौँ? शिक्षक निर्देशिका भन्छौँ। अब तपाईँहरू यो शिक्षक सेवा आयोग फर्स्ट पेपर पढेपछि सेकेन्ड पेपर पढ्नुपर्छ। सो सेकेन्ड पेपरमा सेक्सन ए र सेक्सन बी भन्ने छ हो। सेक्सन ए र सेक्सन बी। सेक्सन एमा प्राय सबै कसरी पढाउने भन्ने छ। सेक्सन बीमा चाहिँ विषयवस्तुहरू उल्लेख गरेको छ कि अब कसरी पढाउने भन्ने कुराहरू सेक्सन ए को विषयवस्तु 50 मार्क्सको, 50 मार्क्सको यो सबै तपाईले यही शिक्षक निर्देशिका हेरेर गर्ने। मावि हो भने मावि तहको, तपाईको नेपाली हो भने नेपालीको शिक्षक निर्देशिका हेर्ने, निमावि हो भने निमाविको नेपालीको शिक्षक निर्देशिका हेर्ने है, म्याथ हो भने म्याथको, साइन्स हो भने साइन्सको गरेर त्यो शिक्षक निर्देशिका त्यहाँबाट डाउनलोड गरेर हेरेर आइडिया लिन सक्नुहुन्छ। यो यसरी लेख्ने रहेछ, सामग्रीहरू यो चाहिने, क्वेसन त्यही सोध्ने हो कि विशिष्ट उद्देश्य लेख्नुहोस्, सामग्रीहरू लेख्नुहोस्, क्रियाकलाप दुईवटा क्रियाकलाप लेख्नुहोस्, मूल्याङ्कनका प्रश्नहरू लेख्नुहोस् भन्ने नै हो कि क्वेसन। त्यही भएर त्यो शिक्षक निर्देशिका चाहिँ सर हेर्न सक्नुहुन्छ, कसरी पढाउने भन्ने सबै निर्देशन गरेको हुन्छ है र शिक्षक निर्देशिकामा। अब सरस्वती यो शिक्षक निर्देशिकाको महत्त्व हेरौँ। विषयवस्तुलाई प्रभावकारी रूपमा शिक्षण गर्न सहयोग गर्छ है, कसरी पढाउने है भनेर चाहिँ तयारी गर्न सहयोग गर्छ। प्रभावकारी शिक्षण विधि, सामग्री, क्रियाकलाप र मूल्याङ्कन गर्न। शिक्षण विधि के के प्रयोग गर्ने, कुन कुन सामग्री प्रयोग गर्ने, क्रियाकलाप कस्तो क्रियाकलापहरू गर्ने, अनि मूल्याङ्कन कसरी गर्ने, मूल्याङ्कनका प्रश्नहरू कसरी राख्ने, सबै कुराहरू। कक्षामा जानु अघि वार्षिक, एकाइगत, दैनिक पाठ्ययोजना आदिको तयारी गर्न पनि यसले मद्दत गर्छ। अब शिक्षक निर्देशिकामा के के रहेछ त? अघि तपाईँले हेरिहाल्नुभयो, शिक्षक निर्देशिकामा पाठको सङ्ख्या छ, हो कि होइन? पाठ 1, पाठ 2, पाठको शीर्षक छ, जस्तै वैज्ञानिक सिकाइ भन्ने थियो है। अनुमानित घन्टी अघि तपाईँले हेर्नुभयो 7 घन्टीमा पढाउने भनेर। पाठको परिचय छ, सुरुमै परिचय हेर्नुभयो नि तपाईँले, पाठको परिचय भन्ने थियो। त्यसपछि पाठको उद्देश्य वा सिकाइ उपलब्धि भन्ने थियो, शैक्षिक सामग्री भन्ने थियो, शिक्षण क्रियाकलाप भन्ने थियो, मूल्याङ्कन भन्ने थियो, थप अभ्यास भन्ने थियो र तल लास्टमा टिपोट गर्ने स्थान भन्ने थियो। र यी अङ्गहरू चाहिँ शिक्षक निर्देशिकाको अङ्गहरू हुन्। यो चाहिँ शिक्षक निर्देशिकाको के त भन्दा अङ्गहरू हुन्। ल, सो यति कुरा चाहिँ यहाँ हाम्रो यो पाठ्यक्रममा उल्लेख गरेको छ है। धेरै विषयवस्तु पाठ्यक्रमसँगै सम्बन्धित छ, बाँकी शिक्षक निर्देशिका, स्थानीय पाठ्यक्रम यिनीहरू चाहिँ कमै छ, थोरै थोरै छ। यति पढेपछि तपाईँले कन्सेप्ट बुझ्नुहुन्छ। कुनै क्वेसन कन्फ्युजन छ भने राख्नुहोला है त। कुनै क्वेसन कन्फ्युजन छ भने राख्नुहोला, नत्र क्वेसनतर्फ, हाम्रो यो मोडल क्वेसनतर्फ हामी अगाडि बढ्छौँ। है। ल, केही छ त? त्यस्तो गाह्रो छैन यो है। शिक्षण एकाउन्टको पनि हुन्छ, सबैको छ है। अहिले नयाँ राखिसकेको छ, सबैको छ, सबै सब्जेक्टको छ, अब अप्सनल सब्जेक्टको पनि छ। ओके, टिचर्स गाइड सक्षम मार्गदर्शन गर्ने भन्नुभएको छ। यस, पाठ योजना बनाउने, टिचर्स फ्रेन्ड, शिक्षकको साथी हो यो। साइन्समा मात्र थियो भन्नुभएको छ, अरूमा पनि आउँछ, सबैमा छ। केएसएभी के केएसएभिए भने के हो भन्नुभयो? सक्षमतामा यदि उद्देश्य हो भने केएसए मात्र हुन्छ। के भनेको नलेज, यस भनेको स्किल, ए भनेको एटिट्युड, तिनवटा मात्र हुन्छ। ज्ञान, सिप, अभिवृद्धि भन्छ नेपालीमा, इङ्ग्लिसमा नलेज, स्किल र एटिट्युड भन्छ, केएसए छोटकरीमा। अनि सक्षमता भन्यो भने दुईटा पनि थप हुन्छ कि, एउटा मूल्य थप हुन्छ, अर्को काम गर्ने तत्परता थप हुन्छ। मूल्य भनेको भ्यालु हो, एउटा भी भ्यालु थप भयो, अर्को काम गर्ने, काम भने के हो त? एक्सन हो, एक्सन, ए एक्सन। त्यसरी दुईटा थप भएको कि भिए भन्छ कि, केएसए भिए है त। Knowledge, skill, attitude, value and action. ल ओके, दिलबहादुर सरलाई क्वेसन धेरै क्वेसन भन्नु भयो, क्वेसन धेरै जाउँ है त। भनेको यहाँ पुरै ह्याङ भएको क्या हो यो? ल क्वेसनमा जाउँ है त हामी। ओके, ल पहिलो क्वेसन हेरौँ त साथीहरू। पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा, पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिको रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्नुपर्छ? पुस्तक मात्र पढ्ने हो कि शिक्षकले, पाठ्यक्रम पनि हेर्ने कि शिक्षक निर्देशिका पनि हेर्ने कि, के के कुरा संयोजन गरेर पढाउनु पर्छ भन्यो। ल भन्नु साथीहरू, ए बी सी डी कुन चाहिँ होला? सो यसको राइट एन्सर, ओहो के भएको यो? यसको राइट एन्सर हेर्नु त, पाठ्यपुस्तक पनि हेर्नु पर्यो, शिक्षक निर्देशिका पनि हेर्नु पर्यो, पाठ्यक्रम पनि हेर्नु पर्यो। तिनटा शिक्षकले लिने भनेको तिनटा हो, अघि भर्खर हामीले हेरिसक्यौँ है, यो तिनटा। Good, option number B. Question number 2, पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? निमावि 2079 मा सोधेको प्रश्न। पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यक्रमको कुन अर्थ हो? सर्वाङ्गीण विकास, सर्वाङ्गीण भनेको सबै पक्षको विकास, सबै पक्षको विकास के हो त त्यो? व्यापक अर्थ, पाठ्यक्रमको व्यापक अर्थ है। ल question number 3, which of the following is a main guiding document to develop school level curriculum in Nepal? नेपालमा विद्यालय तहको पाठ्यक्रम निर्माण गर्नको लागि तलको मध्ये कुन गाइडिङ डकुमेन्ट चाहिँ महत्त्वपूर्ण छ? पाठ्यक्रम बनाउन सबभन्दा पहिला के आउनुपर्छ? प्रारूप आउनुपर्छ। पाठ्यक्रम प्रारूपको तपाईँले परिभाषा हेर्नु भएको थियो नि, यो चाहिँ मार्गदर्शक दस्तावेज हो भनेर पढ्नु भएको थियो नि, हो त्यो मार्गदर्शक दस्तावेज गाइडिङ डकुमेन्ट भनेको के हो त? पाठ्यक्रम प्रारूप हो। पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय नेसनल पाठ्यक्रम करिकुलम प्रारूप भनेको framework, national curriculum framework. Question number 4, माध्यमिक विकासका लागि सैद्धान्तिक आधारमा नपर्ने, पाठ्यक्रम विकासको लागि सैद्धान्तिक आधारमा नपर्ने तल दिएका मध्ये कुन हो? सैद्धान्तिक आधारमा नपर्ने कुन हो? सक्षमतामा आधारित पाठ्यक्रम विकास पर्यो, सर्वाङ्गीण विकासमा आधारित पाठ्यक्रम विकास, सूचना सञ्चार र आधुनिक प्रविधिको प्रयोगमा आधारित पाठ्यक्रम विकास, महामारी र विपदको समयमा आधारित पाठ्यक्रम विकास। कुन बेला महामारी आउँछ, कुन बेला विपद आउँछ थाहै छैन, त्यसको आधारमा पाठ्यक्रम कसरी विकास गर्ने त? यो चाहिँ पर्दैन। क्वेसन नम्बर 5, कुनै एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्दछ? मावि लाइसेन्स 79 मा सोधेको प्रश्न। कुनै एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्दछ? स्थानीय तहले तोकिदिएको आवश्यकता पूरा गर्न, मातृभाषामा पठन पाठन गर्न, स्थानीय स्तरमा रहेको विभिन्नताको अनुरूप विषयवस्तु सिकाउन, आफ्नो शिक्षकको विशेषज्ञताको उपयोग गर्न। के को लागि होला? स्थानीय तहले तोकिदिएको आवश्यकता पूरा गर्न हो। स्थानीय तहले तोकेको रे, त्यस्तो नै हुन्छ र? जे तोक्यो त्यही पुरा गर्ने हुन्छ र? हुँदैन नि, होइन? त्यसैले सी नम्बर, स्थानीय स्तरमा रहेको विभिन्नता अनुरूप विषयवस्तुहरू सिकाउन हो। Question number 6, which of the following should teacher mainly use to guide him her while preparing lesson plan? शिक्षकले लेसन प्लान बनाउँदा शिक्षकले तलको मध्ये के कुरा चाहिँ प्रयोग गर्छ? गाइडको लागि के कुरा प्रयोग गर्छ? Curriculum, text book, instructional material, teacher's guide. शिक्षक निर्देशिका चाहिँ प्रयोग गर्छ, टिचर्स गाइड चाहिँ प्रयोग गर्छ। Option number D. Question number 7, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई दिएको छ? 2076 ले पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई दिएको छ? ए पाठ्यक्रम विकास केन्द्र, बी पाठ्यक्रम विकास केन्द्र स्थानीय तह, सी पाठ्यक्रम विकास केन्द्र प्रदेश सरकार, डी पाठ्यक्रम विकास केन्द्र पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। कुनलाई दिएको छ? यस, हामीले एउटा राष्ट्रिय पाठ्यक्रम हुन्छ, त्यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले बनाउँछ। अर्को स्थानीय पाठ्यक्रम हुन्छ, स्थानीय तहले बनाउँछ भने होइन त? दुईटा, पाठ्यक्रम विकास केन्द्र र स्थानीय तह। क्वेसन नम्बर 8, शिक्षक निर्देशिकाले तलको मध्ये कुन कुरालाई बुझाउँछ? शिक्षक निर्देशिकालाई तलको मध्ये कुन कुरालाई बुझाउँछ? पाठ्यपुस्तकको वैकल्पिक साधन, शिक्षक तालिम सामग्री, अध्यापन मार्गदर्शन, विद्यार्थीको स्व अध्ययन सामग्री। शिक्षक निर्देशिकाले मार्गदर्शन गर्ने हो, अध्यापन मार्गदर्शन। 9 नम्बर, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने भन्ने उद्देश्य कुन खालको उद्देश्य हो? प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरेर व्यक्तित्व विकास गर्ने। शिक्षाको राष्ट्रिय उद्देश्य, आधारभूत तहको राष्ट्रिय उद्देश्य, माध्यमिक तहको राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य। अन्तर्निहित प्रतिभा भनेको चाहिँ समग्र राष्ट्रिय उद्देश्य हो, शिक्षाको राष्ट्रिय उद्देश्य। तर अहिले चाहिँ शिक्षाको राष्ट्रिय उद्देश्य भन्दैन, के भन्छ यो र योमा के भन्छ? विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य भन्छ है। शिक्षाको राष्ट्रिय उद्देश्य होइन, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य है। तपाईँहरू एमा कन्फ्युजन नहुनु होला साथीहरू। शिक्षाको राष्ट्रिय उद्देश्य, शिक्षाको राष्ट्रिय उद्देश्य भनेर पढाएको थियौँ, तर अहिले तपाईँले पाठ्यक्रम पल्टाएर हेर्नुभयो भने अहिलेको पाठ्यक्रममा विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य भन्ने छ। शिक्षाको राष्ट्रिय उद्देश्य होइन, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हो है त। 10 नम्बर, कक्षा 1 का कुनै विद्यार्थीको सिकाइ उपलब्धि रेटिङ गरी अभिलेखमा 3 जनाएको छ भने त्यसको व्याख्या कुन हो? 3 जनाएको छ भने अघि हामीले उपलब्धि स्तर 4 हुन्छ, 1 2 3 4 भनेको थियो नि, 3 लेखेको छ भने त्यो के हो? मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको, मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको, मुख्य सिकाइ उपलब्धि हासिल नगरेको, मुख्य सिकाइ उपलब्धि हासिल गरेको र माथिल्लो उपलब्धि हासिल गरेको भनेको छ। 3 भनेको के हो? मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको, अप्सन नम्बर ए है। धेरै जसो हासिल गरेको, हासिल नगरेकोलाई 1 दिने, आंशिक रूपमा हासिल गरेकोलाई 2 दिने, धेरै जसो हासिल गरेकोलाई 3 दिने, मुख्य सिकाइ उपलब्धि हासिल गरेर माथिल्लो पनि हासिल गरेकोलाई 4 दिने हो कि। क्वेसन नम्बर 11, पाठ्यक्रमले निर्दिष्ट गरेको उद्देश्य पूरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोग गर्ने सामग्री कुन हो? पाठ्यक्रमले निर्दिष्ट गरेको उद्देश्य पूरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोग गर्ने सामग्री कुन हो? पाठ्यक्रम, पाठ्यपुस्तक, सन्दर्भ सामग्री, शिक्षक निर्देशिका।
सबैभन्दा बढी शिक्षकलाई सहयोग गर्ने कुन हो त? शिक्षक निर्देशिका हो, शिक्षक निर्देशिका। क्वेसन नम्बर 12, विद्यार्थीहरूको पूर्व ज्ञान अनुभवलाई पनि समेट्दै सक्षमताको दृष्टिले पाठ्यक्रमको तहगत सामञ्जस्यता गर्नुपर्ने पक्ष तलको मध्ये कुन हो? तहगत सामञ्जस्यता गर्नुपर्ने कुन हो? विषयवस्तुलाई हामीले क्षेत्र र क्रम भन्नेमा पढाएको थियौँ। यदि तल्लो कक्षा र माथिल्लो कक्षा गऱ्यो भने त्यसलाई के भन्छ अरे? लम्बिए भन्छौँ। लम्बिए, लम्बिए भने के हो? ठाडो, भर्टिकल, पर्पेन्डिकुलर है। अनि फेरि एउटै कक्षाको पहिलो एकाइ र दोस्रो एकाइ बीच गऱ्यो भने त्यसलाई के भन्छ अरे? क्षितिजे भन्छ। क्षितिजे भने के हो त? अब प्यारलल होइन, यहाँ प्यारलल भन्ने मिल्छ, होरिजेन्टल होइन, होरिजेन्टल भन्न मिल्छ। सो कुन चाहिँ राइट हो त? Horizontal and vertical. Vertical भनेको लम्बिए ठाडो, होरिजेन्टल भनेको तेर्सो क्षितिजीय। क्वेसन नम्बर 13, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 परिमार्जित संस्करण 79 अनुसार सक्षमता भन्नाले केलाई बुझाउँछ? सक्षमता भने के हो? अघि तिनवटा कुरा हेरेको थिएँ नि, केएसए भिए, केएसए भिए। ज्ञान के ज्ञान, सिप स्किल, प्रवृत्ति एटिट्युड, मूल्य भ्यालु, तिनको प्रयोग काम एक्सन होइन। डी। 14, शिक्षक निर्देशिकाको सम्बन्धमा तलको भनाइ कुन उपयुक्त छ? कुन भनाइ उपयुक्त छ? शिक्षण सिकाइको समग्र योजना, शिक्षण सिकाइको विषयवस्तुको विस्तारित रूप, शिक्षण सिकाइको कार्ययोजना, शैक्षणिक योजनाको कार्ययोजनामा सहयोगी। शिक्षक निर्देशिकाबाट कति धेरै क्वेसन सोधेको छ हेर्नु त, धेरै क्वेसन सोधेको छ शिक्षक निर्देशिकाबाट है। एकैछिन है त, यो चार्जै भएन के। शिक्षक निर्देशिका है, शिक्षक निर्देशिकाको सम्बन्ध तलको भनाइ कुन उपयुक्त छ? शिक्षण सिकाइको समग्र योजना हो कि सबै समग्र योजना हो कि विषयवस्तुको विस्तारित रूप हो कि? त्यो त हुँदै होइन, होइन। कार्ययोजना हो कि अनि कार्यान्वयनको सहयोगी हो त भन्ने छ। ल कुन होला? यस, यो चाहिँ यसचोटि पनि आउँछ होला भन्नुभएको छ, त्यो त अलि इम्पोर्टेन्ट छ हो, त्यही भएर चाहिँ आउन सक्ने सम्भावना छ है। ओके, आउन सक्ने सम्भावना चाहिँ छ। ल, सो यो भनेको चाहिँ शिक्षण सिकाइको चाहिँ के हो त भन्दा समग्र योजना हो, शिक्षण सिकाइको समग्र योजना हो। क्वेसन नम्बर 15, तल दिएका मध्ये कुन पाठ्यक्रम मूल्याङ्कनको आधार होइन? कुन पाठ्यक्रम मूल्याङ्कनको आधार होइन है? मूल्याङ्कनको आधार कुन होइन? मावि खुला 2078 मा सोधेको। विद्यार्थीको उपलब्धि स्तर, शिक्षकको कार्य सम्पादन स्तर, पठन पाठनको उपयोग गरिएको समय, पाठ्यपुस्तकको स्तर। मूल्याङ्कनको आधार होइन। पाठ्यक्रम मूल्याङ्कन गर्दा विद्यार्थीको उपलब्धि स्तर कस्तो भयो त्यसको आधारमा गरिन्छ, शिक्षकको कार्य सम्पादनको आधारमा पनि गरिन्छ, पठन पाठनमा प्रयोग भएको समयको आधारमा पनि गरिन्छ। पाठ्यपुस्तकको स्तर अनुसार पाठ्यक्रमको मूल्याङ्कन हुँदैन। पाठ्यपुस्तकको स्तर भन्ने चाहिँ होइन। यो त त्यो हाम्रो विषयवस्तुमै ठ्याक्कै थियो नि, तपाईहरुलाई मैले पढाएको थिएँ होइन, किन बिर्सनु भयो तपाईहरुले? पाठ्यक्रमको मूल्याङ्कन भन्नेमै थियो। ल यहाँनिर हेर्नुहोस्, तपाईहरु कन्फ्युजन हुनुभयो, त्यही भएर मैले यो देखाउन खोजेँ है। ए पाठ्यक्रम मूल्याङ्कन यहाँनिर छ है। पाठ्यक्रम मूल्याङ्कनको आधारै विद्यार्थीको उपलब्धि स्तरको आधारमा गरिन्छ, शिक्षकको कार्य सम्पादनको आधारमा गरिन्छ, पठन पाठनमा उपयोग भएको समयको आधारमा गरिन्छ। यो तिनटै दियो भने कुन चाहिँ बेस्ट हो? मुख्य भन्ने सुरुको विद्यार्थीको उपलब्धि स्तर बेस्ट हो। अनि यो तिनटै राइट हो भने रङ चाहिँ कुन हो त? रङ चाहिँ पाठ्यपुस्तकको स्तर हो। 16, एकजना शिक्षकले आफ्नो शिक्षण सिकाइ क्रियाकलापमा विशिष्ट उद्देश्यमा विद्यार्थीले हाइड्रोजन र अक्सिजन ग्यास बीच समानता र भिन्नता छुट्याउन सक्नेछ भनेर लेखेको छ। अब यो कुन होला? बोध, प्रयोग, विश्लेषण, संश्लेषण। समानता पनि छुट्याउने, भिन्नता पनि छुट्याउने, त्यो के हो त? त्यो त विश्लेषण हो है। विश्लेषण गरेर मात्र छुट्याउन सक्छ। यो पनि तपाईहरुलाई मैले यो ब्लुम्स ट्याक्सोनोमीमा यो पुरै मैले व्याख्या गराएको होइन त। विश्लेषणमा हेर्नु त, समान असमान छुट्याउनु भन्ने चाहिँ विश्लेषणमा पर्छ यो। क्वेसन नम्बर 17, तुलना गर्ने तथा फरक छुट्याउने सक्ने प्रश्न तलको मध्ये कुनमा पर्दछ? तुलना गर्ने र फरक छुट्याउने, सिधै फरक छुट्याउने भिन्नता छुट्याउने मात्र भने भए बोध हुन्थ्यो, तर तुलना गर्ने, कम्पेयर गर्ने, कम्पेयर तुलना भनेको समान असमान सबै छुट्याउने हो कि, त्यसैले यो पनि के हो त भन्दा विश्लेषण हो। क्वेसन नम्बर 18, तुलना गर्न सक्ने क्षमता प्राप्त गर्न सिकाएको कुन तहमा पर्दछ? ल भन्नुहोस्। यो पनि यो कति तिनवटाको यहाँ पनि विश्लेषणको आयो, यहाँ पनि आयो, यहाँ पनि आइरहेछ। तुलना गर्न सक्ने भन्ने बित्तिकै यो पनि के हो त भन्दा विश्लेषण है। फरक छुट्याउने, भिन्नता छुट्याउने मात्र भने भए चाहिँ के हुन्थ्यो? बोध हुन्थ्यो है त। क्वेसन त रिपिटेडली सोधेको छ त है। अर्को, प्रयोग गर, प्रदर्शन गर, समाधान गर जस्ता क्रियाकलापहरू प्रयोग भएको प्रश्नले सिकाइ सक्षमता परीक्षण गर्छ। कुन सिकाइ सक्षमता परीक्षण गर्छ? प्रयोग गर, प्रदर्शन गर, समाधान गर, त्यो के हो त? प्रयोग हो। अब तपाईलाई यहीँनिर ऐकैमा हेर्नु त, प्रयोग भन्ने ठाउँमा हेर्नुहोस् त, प्रयोग, उपयोग, हिसाब, प्रदर्शन यस्तो शब्दहरू आयो भने प्रयोग नै हो। परीक्षण गर, यो सबै के हो त? प्रयोग हो। यो टेबल एकदम इम्पोर्टेन्ट रहेछ, हेर्नुहोस् है। यो क्रियापदहरू प्रयोग भएको यो ब्लुम्स ट्याक्सोनोमी के यो एकदम महत्त्वपूर्ण छ। कुन शब्द आयो भने ज्ञान हुन्छ, कुन शब्द आयो भने बोध हुन्छ, कुन प्रयोग, कुन विश्लेषण होइन, यो महत्त्वपूर्ण छ, ख्याल गर्नुपर्छ। हेर्नु त, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रस्ताव गरेको माध्यमिक तह कक्षा 9-12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो रे? 9-12 को पाठ्यक्रम कस्तो हो त? एकलपथीय, एकीकृत, बहुपक्षीय, विशेष। कुन हो त? एकलपथीय पाठ्यक्रम हो। एकलपथीय पाठ्यक्रम हो। 1-10 को चाहिँ के हो त? सक्षमतामा आधारित। 1-3 को भन्यो भने एकीकृत पाठ्यक्रम। अलि लामो छ क्वेसन, यहाँ हेरौँ। पाठ्यक्रममा आधारित शिक्षण सिकाइ निर्देशिकाको भूमिका कस्तो हो भन्यो। हेर्नुहोस् त, पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाको भूमिका कस्तो? शिक्षक निर्देशिकाले के गर्छ? विद्यार्थीलाई स्वतन्त्र रूपमा अध्ययन गर्न, विद्यार्थीले अध्ययन गर्ने हो र शिक्षक निर्देशिका होइन। शिक्षकलाई पाठ्यक्रमको प्रभावकारी रूपमा कार्यान्वयन गर्न, शिक्षण सिकाइको अभिन्न चरण, विभिन्न चरणहरूको निर्देशन दिन, यो हो कि क्या हो? पाठ्यपुस्तकको विकल्पमा प्रयोग गर्ने हो होइन, सैद्धान्तिक हो होइन भने चाहिँ अप्सन नम्बर बी हाम्रो यसको राइट अप्सन रहेछ। 22, तल दिएका मध्ये कुन चाहिँ क्रमले पाठ्यक्रमको तत्त्वहरूको सही क्रम जनाउँछ? ल भन्नुहोस् त, पाठ्यक्रमको तत्त्वको सही क्रम कुन हो? उद्देश्य, क्रियाकलाप, मूल्याङ्कन, विषयवस्तु हो कि बी उद्देश्य, विषयवस्तु, मूल्याङ्कन, क्रियाकलाप हो कि सी उद्देश्य, क्रियाकलाप, विषयवस्तु, मूल्याङ्कन हो कि कुन हो? ल भन्नुहोस्। ओके, यस, सबैभन्दा पहिला उद्देश्य, त्यसपछि विषयवस्तु, त्यसपछि क्रियाकलाप अनि मूल्याङ्कन। क्वेसन नम्बर 23, पाठ्यक्रम तथा नेपाली विषय माध्यमिक तह नेपाली विषयको पाठ्यक्रमले 25 अङ्क भारको आन्तरिक मूल्याङ्कनको व्यवस्था गरेको छ। उक्त आन्तरिक मूल्याङ्कनको लागि छुट्याएको 25 अङ्क मध्ये 10 अङ्क भार तलको मध्ये कुन पक्षलाई छुट्याएको छ? यो चाहिँ पाठ्यक्रमबाट आएको होइन है, यो मूल्याङ्कनबाट आएको हो, तर झुकिएर यता पाठ्यक्रममा राखेको छु। तैपनि भन्नु त यो 10 अङ्क के को लागि? लाइसेन्समा सोधेको रहेछ यो, के को लागि? यो सुनाएर बोलाएको लागि है। यो चाहिँ उसबाट सोधेको रहेछ। अर्को हेर्नुहोस् त 24 नम्बर, आधारभूत पाठ्यक्रम 1-3 तलको मध्ये कुन ढाँचामा आधारित छ? आधारभूत पाठ्यक्रम 1-3 कुन ढाँचामा आधारित छ? बहुविषयक, अन्तर्विषयक, बहुविषयक अन्तर्विषयक, एकल विषयक। यो प्रावि 2078 मा सोधेको प्रश्न। हाम्रो कक्षा 1-3 को पाठ्यक्रम एकीकृत कुन ढाँचा त भन्दा दुईटै भनेको थियो किन? बहुविषयक पनि अन्तर्विषयक पनि दुईटै हो।
कक्षा 1-3 हेर्नु त, यहीँनिर सोधेर फेरि यहीँ पनि सोधिरहेको छ, यो सोधेकै प्रश्नहरू है। कक्षा 1-3 को पाठ्यक्रम अनुसार सामाजिक अध्ययन, विज्ञान तथा वातावरण, ए यो चाहिँ अलिक फरक रहेछ। हेर्नु त, सामाजिक अध्ययन, विज्ञान, वातावरण, स्वास्थ्य, शारीरिक र सृजनात्मक कला विषयलाई कुन ढाँचाको रूपमा राखेको छ? कुन ढाँचाको रूपमा हाम्रो सेरोफेरोमा राखेको छ? हेर्नु त, सामाजिक, विज्ञान, वातावरण, स्वास्थ्यलाई चाहिँ हाम्रो सेरोफेरोभित्र चाहिँ एकै ठाउँमा खप्टाइदिएर राखेको छ, एकै ठाउँमा हालिदिएको छ। कुन हो त अब? त्यो बहुविषयक हो कि अन्तर्विषयक हो? बहुविषयक भनेको धेरै विषयहरू छुट्टा छुट्टै देखिनु, छुट्टा छुट्टै राखेर पढाउने, एउटै विषयमा नखनाउने, त्यो चाहिँ के हो त? बहुविषयक हो। तर एउटा विषयमा मिल्दोजुल्दो विषयवस्तुलाई मिसाएर हालिदियो भने त्यसलाई के भन्छ? अन्तर्विषयक भन्छ। सो त्यो के हो त? इन्टरडिसिप्लिनरी हो, अन्तर्विषयक है यो बी। 26, कक्षा 1-3 को पाठ्यक्रम अनुसार पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरो गणित, नेपाली विषय र अङ्ग्रेजी विषय क्षेत्रलाई समावेश गरेर पढाइ बनाएको पाठ्यक्रमको ढाँचा कुन हो? यो चाहिँ एउटैमा राखेर नपढाउने भने, यो छुट्टा छुट्टै राखेर पढाउने भनेको। हाम्रो सेरोफेरो छुट्टै, गणित छुट्टै, नेपाली छुट्टै, अङ्ग्रेजी छुट्टै राखेर पढाउने। माथि चाहिँ के भन्यो? यो सबै विषयहरूलाई हाम्रो सेरोफेरोमा समावेश गरेको भने, एउटैमा समावेश गर्यो भने इन्टरडिसिप्लिनरी, छुट्टा छुट्टै राखेर पढायो भने बहु विषयगत multidisciplinary. So right answer multidisciplinary, option number A. 27 number, आधारभूत तह पाठ्यक्रम 1-3 को पाठ्यक्रम अनुसार पाठ्यक्रमको समग्र संरचनामा गणित, नेपाली, अङ्ग्रेजी भाषा विषय क्षेत्रलाई समावेश गरी कस्तो ढाँचाको एकीकृत पाठ्यक्रमको ढाँचा तयार गरेको छ? गणित छुट्टै, नेपाली छुट्टै, अङ्ग्रेजी छुट्टै राखेको छ, एउटै विषयमा समावेश भनेको छैन, विषय क्षेत्रलाई समावेश मात्र भनेको छ। त्यो के हो त? मल्टिडिसिप्लिनरी, अन्तर के अरे बहुविषयक। 28, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रस्ताव गरेको आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? 1-3 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो त? एकीकृत पाठ्यक्रम हो। 9-12 को पाठ्यक्रम कस्तो हो त? एकलपथीय पाठ्यक्रम हो, हैन? ल हेर्नु है, ख्याल गर्नु होला। 1-3 को पाठ्यक्रम फेरि बहुविषयक अन्तर्विषयक भन्नु होला नि, एकीकृत पाठ्यक्रम हो र एकीकृत पाठ्यक्रममा यो दुईटै पर्छ, बहुविषयक पनि पर्छ, अन्तर्विषयक पनि पर्छ है। 26, आधारभूत तहको पाठ्यक्रम 2076 ले कक्षा 6-8 मा परियोजना कार्य र प्रयोगात्मक कार्यको लागि कति अङ्कभार छुट्याएको छ? यो पनि मूल्याङ्कनबाट आयो के। परियोजना कार्य र प्रयोगात्मक कार्यको लागि 6-8 मा 36 होइन त, 36 है, यो पछि पढाउँला। कति कक्षादेखि कति कक्षासम्म स्थानीय विषय समावेश गरिएको छ? कति कक्षादेखि कति कक्षासम्म स्थानीय विषय समावेश गरिएको छ? 1-3, 4-5, 6-8, 1-8। यस, 1-3 मा पनि छ, 4-5 मा पनि छ, 6-8 मा पनि छ। टोटल 1 देखि 8 मै छ। 1 देखि 3 मा चाहिँ 5 पाठ्य घण्टाको छ, 4 देखि 8 मा 4 पाठ्य घण्टाको छ। 29, सबैभन्दा बढी पाठ्य घण्टा सहितको, सबैभन्दा धेरै पाठ्य घण्टा सहितको स्थानीय विषय कुन तहमा राखिएको छ? सबभन्दा बढी कक्षा 1-3 5 पाठ्य घण्टा, कक्षा 1-3 5 पाठ्य घण्टा। फेरि यहाँ जानु होला नि, फेरि यो चाहिँ हो, ए चाहिँ राइट है त, यस डी होइन, ए चाहिँ राइट। कक्षा 1-3 5 पाठ्य घण्टा। अनि यो 8 पाठ्य घण्टा भनेको चाहिँ कक्षा 1-3 को कुन विषयको सबैभन्दा बढी पाठ्य घण्टा छ भन्यो भने कक्षा 1-3 को सबभन्दा बढी पाठ्य घण्टा भएको हाम्रो सेरोफेरो 8 पाठ्य घण्टा। यो पढ्नु होला। पाठ्यपुस्तक र पाठ्यक्रमको सम्बन्धमा तलको मध्ये नमिल्ने भनाइ कुन हो? पाठ्यपुस्तक व्यवहारिक साधन हो, हो कि होइन? हो। पाठ्यक्रम सैद्धान्तिक साधन हो, यो मिल्ने भयो। नमिल्ने चाहिँ चुज गर्ने है। शिक्षक निर्देशिका पाठ्यक्रमको आधारमा तयार पारिएको हुन्छ भने पाठ्यपुस्तक शिक्षक निर्देशिकाको आधारमा तयार गरेको हुन्छ। कुन चाहिँ रङ होला? यस, बी चाहिँ रङ हो है।
शिक्षक निर्देशिका पाठ्यक्रमको आधारमा तयार गरिन्छ, ठिक छ, तर पाठ्यपुस्तक शिक्षक निर्देशिकाको आधारमा हो त? पाठ्यपुस्तक त पाठ्यक्रमको आधारमा हो। यो बी चाहिँ गलत छ। सी, पाठ्यपुस्तक हरेक कक्षाको छुट्टा छुट्टै, पाठ्यक्रम एउटा तहको एउटा, यो पनि ठिक छ। पाठ्यपुस्तक साधन हो, पाठ्यक्रम साधन र साध्य दुवै हो, यो पनि ठिक छ। चाहिँ बी चाहिँ गलत छ। 31, तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दछ? पाठ्यपुस्तकको विशेषता कुन हो? पाठ्यपुस्तकको विशेषता पाठ्यभार हुन्छ त? हुँदैन। मूल्याङ्कनको आधार किटान गरेको हुन्छ? हुँदैन। विषय क्षेत्र हुन्छ? हुँदैन। अभ्यासको अवसर हुन्छ पाठ्यपुस्तकमा। यो सबै पाठ्यक्रममा हुने हो। यो चाहिँ त्यो तिनटा चाहिँ पाठ्यक्रममा हुने। 32, पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? फ्रोबेल, टावा, टाइलर, फ्र्याङ्कलिन। पाठ्यक्रम भन्ने शब्द सर्वप्रथम कसले प्रयोग गरेका हुन्? फ्र्याङ्कलिन बबिट। त्यसैले पाठ्यक्रमको पिता नै को हुन्? फ्र्याङ्कलिन बबिट हुन्। फ्र्याङ्कलिन बबिट नदिएको खण्डमा केलाई लाउने रे साथीहरू? फ्र्याङ्कलिन बबिट नदिएको खण्डमा टाइलरलाई लाउने। ओके, नेक्स्ट। पाठ्यक्रमको शाब्दिक अर्थ मिल्ने परिभाषा देखाएको मध्ये कसले दिएका हुन्? शाब्दिक अर्थ, शाब्दिक अर्थ भने के हो? करियर भन्छ हैन, करियर। यसको अर्थ के हो? Race course, race course, race course है, धावन मार्ग, रनवे, धावन मार्ग भनेर कसले भनेको हुन्? फ्रोबेलले, राबर्ट उलिसले, टाइलरले, फ्र्याङ्कलिन बबिटले। कसले भनेका हुन् त? यस, यो चाहिँ राबर्ट उलिसले भनेका हुन्। 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पढाइ हुनुपर्दछ? एक शैक्षिक सत्रमा कति दिन पढाइ हुनुपर्दछ? 192, 80, 205, 220। पढाइ हुने कति हो? 205 दिन हो। विद्यालय खुल्ने कति हो? 220 दिन हो। यो चाहिँ विद्यालय खुल्ने है, 220 दिन चाहिँ। 35, जीवनोपयोगी शिक्षा कुन तहको पाठ्यक्रममा राखिएको छ? जीवनोपयोगी शिक्षा कुन तहको पाठ्यक्रममा राखिएको छ? 1 4 5 मा, 6 8 मा, 9 10 मा, 11 12 मा। कुन तहको पाठ्यक्रम? यस, 11 12 पाठ्यक्रमको कुन विषयमा? सामाजिक विषयमा राखेको छ है। 36, शिक्षाको उद्देश्य प्राप्तिको लागि बनाइएको शैक्षिक सामग्रीलाई पाठ्यक्रम भनिन्छ। यो कसको भनाइ हो? राशि पयो 2028, टावा, फ्र्याङ्कलिन बबिट, बेरेट चार्टर। शिक्षाको उद्देश्य प्राप्तिको लागि पहिलो पटक शिक्षाको उद्देश्य भनेर राखिएको चाहिँ कुन पाठ्यक्रम हो त? यस, राष्ट्रिय शिक्षा पद्धतिको योजनाले भनेको परिभाषा। 37, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा देखाएको मध्ये कुनलाई मानेको छ? आधारभूत शिक्षा कुनलाई मानेको छ? बाल विकासदेखि कक्षा 8, कक्षा 1 5, बाल विकासदेखि 5, कक्षा 1 देखि 8। आधारभूत शिक्षा भनेको कुन हो राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार? यस, 1 देखि 8 हो, 8 + 4 हैन। तर शिक्षा ऐन अनुसार भन्यो भने चाहिँ यो चाहिँ शिक्षा ऐन अनुसार है, यो चाहिँ शिक्षा ऐन अनुसार हो। 38, आधारभूत तह पाठ्यक्रम 2076 ले कक्षा 1-3 मा वार्षिक कति पाठ्य घण्टा पठन पाठन गर्नुपर्ने व्यवस्था गरिएको छ? वार्षिक पाठ्य घण्टा 1-3 को कति हो? 26, 28, 30, 32, कुन होला? कक्षा 1-3 को कति हो? यस, कक्षा 1-3 को जम्मा 26 पाठ्य घण्टा हो। यो 32 पाठ्य घण्टा भनेको कति हो? कक्षा 4 देखि 10 को चाहिँ 32 पाठ्य घण्टा, 1024 कार्य घण्टा है। अनि 11-12 को चाहिँ कति हो त? थप ऐच्छिक विषय छैन भने 11-12 को कति पाठ्य घण्टा हो? 27 पाठ्य घण्टा हो, होइन है। अनि थप ऐच्छिक विषय पनि छ भने चाहिँ 32 पाठ्य घण्टा नै हो। क्वेसन नम्बर 40, 50वटा सकाइदिउँ है त। सिकारुको अपेक्षित सिकाइ उपलब्धिको कथनलाई के भनिन्छ?
अपेक्षित सिकाइ उपलब्धिको कथनलाई के भनिन्छ? तलको मध्ये यी यी विषयवस्तुमा सिकारहरू सक्षम हुनेछन् भनेर राखिएकोलाई के भन्छ? उद्देश्य, आवश्यकता, सक्षमता, विषयवस्तु। अब उद्देश्य पनि हो है, तर अहिले चाहिँ के भन्छ? अहिले चाहिँ के भन्छ? सक्षमता भन्छ। अहिले चाहिँ के भन्छ? उद्देश्यको ठाउँमा सक्षमता। 41, पाठ्यक्रमको सम्पूर्ण क्रियाकलापलाई निर्देशन प्रदान गर्ने तत्त्व कुन हो? पाठ्यक्रमको मार्गदर्शक तत्त्व, निर्देशक तत्त्व, सबैभन्दा प्रमुख तत्त्व, सुरुको तत्त्व कुन हो? उद्देश्य हो। विषयवस्तु चाहिँ के हो त? पाठ्यक्रमको आकार दिने तत्त्व हो, पाठ्यक्रमको स्वरूप दिने तत्त्व हो। सिकाइ अनुभव भनेको क्रियाकलाप, पाठ्यक्रमको कार्यान्वयन गर्ने तत्त्व हो र मूल्याङ्कन भनेको पाठ्यक्रमको लेखाजोखा गर्ने तत्त्व हो, अन्तिम तत्त्व हो, प्रतिफल हो। 42, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य देखाएको मध्ये कुन तहको उद्देश्यको उदाहरण हो? राष्ट्रिय उद्देश्य कुन हो? साधारण, विशिष्ट, लक्ष्य, ध्येय। यस राष्ट्रिय उद्देश्य भनेको अलि लामो समयमा पुरा हुन्छ, त्यो भनेको साधारण उद्देश्य हो। 43, देखाएको मध्ये कुन साधारण उद्देश्यको उदाहरण हो? साधारण उद्देश्य भनेको नाप्न नसकिने, तौलन नसकिने, निश्चित समयमा प्राप्त गर्न नसकिने उद्देश्य कुन होला? पृथ्वीनारायण शाहको बारेमा बताउन सक्नेछ, पृथ्वीनारायण शाहको जीवनी बताउन सक्नेछ, पृथ्वीनारायण शाहले नेपालको एकीकरणमा खेलेको योगदान बताउन सक्नेछ, पृथ्वीनारायण शाहले विजय प्राप्त गरेको पहिलो ठाउँको नाम बताउन सक्नेछ। यस अप्सन नम्बर क, पृथ्वीनारायण शाहको बारेमा बताउन सक्नेछ। बारेमा भने चाहिँ के चाहिँ बताउने त? तोकेकै छैन, नतोकिएकोलाई साधारण उद्देश्य भन्छ। जीवनी बताउने कि, खेलेको योगदान बताउने कि, पहिलो ठाउँको नाम बताउने कि, आमाको नाम बताउने कि, श्रीमतीको नाम बताउने कि, रानीको, होइन, के बताउने त? तोकेको छैन नि, त्यसलाई के भन्छ? साधारण उद्देश्य भन्छ। 44, कुनै पाठको सिकाइ पश्चात निश्चित रूपमा यो यो र यस्ता यस्ता ज्ञान र सिपहरू प्राप्त गर्न सक्ने गरी उद्देश्यहरू किटान गरेको उद्देश्यलाई के भनिन्छ? कुनै पाठको शिक्षण पश्चात यो यो प्राप्त गर्न सक्छ है भनेर पुरै किटान गर्न सक्ने, तोक्न सक्ने, नाप्न सक्ने, प्राप्त गर्न सक्ने त्यस्तो उद्देश्यलाई के भन्छ? विशिष्ट उद्देश्य भन्छ अथवा सक्षमता भन्छ, होइन त? क्वेसन नम्बर 45, पाठ्यक्रममा उल्लेख गरिने विशिष्ट उद्देश्यमा हुनुपर्ने गुण कुन होइन? विशिष्ट उद्देश्यको त गुण भनेको के हो त? स्मार्ट हो नि, होइन र? स्मार्ट हो। स्मार्ट भने के? स्पेसिफिक विशिष्ट हुने, एम मेजरेबल नाप्न सकिने, ए एचिभेबल प्राप्त गर्न सकिने, are reliable विश्वसनीय, टी टाइम बाउन्ड निश्चित समयमा प्राप्त हुने। कुन चाहिँ होइन त? अब हासिल गर्न सक्ने पनि हो, व्यवहारिक पनि हो, स्पष्ट पनि हो, व्यापक भन्ने चाहिँ होइन। 46, पाठ्यक्रममा उल्लेख गरिने विशिष्ट उद्देश्यसँग सम्बन्धित देखाएको कुन कुरा मेल खाँदैन? विशिष्ट उद्देश्यसँग कुन कुरा मेल खाँदैन? क्षेत्र सानो र स्पष्ट, राष्ट्रिय उद्देश्य समेट्ने प्रकृतिको, तत्काल प्राप्त गर्न सकिने, पहुँचयोग्य। कुन चाहिँ मिल्दैन? यस राष्ट्रिय उद्देश्य समेट्न सकिने भनेको चाहिँ यो व्यापकको हो, साधारण उद्देश्य हो, विशिष्टको चाहिँ होइन, विशिष्टसँग मेल खाँदैन। 47, पाठ्यक्रमको स्वरूप केले दिन्छ? पाठ्यक्रमको स्वरूप केले दिन्छ? स्वरूप भनेको आकार। थोरै भयो भने पाठ्यक्रम सानो हुने, धेरै भयो भने पाठ्यक्रम ठुलो हुने। पाठ्यक्रमको आकार दिने केले होला? आकार विषयवस्तुले हो। विषयवस्तु थोरै राख्यो भने पातलो हुन्छ, सानो हुन्छ। विषयवस्तु धेरै राख्यो भने बाक्लो हुन्छ, आकार ठुलो हुन्छ। स्वरूप दिने भनेको विषयवस्तु। उद्देश्यले त बाटो देखाउने, मार्गदर्शन गर्ने महत्त्वपूर्ण तत्त्व हो। सिकाइ अनुभव भनेको लगान के अरे कार्यक्रम हो, प्रक्रिया हो है, यो चाहिँ प्रोसेस हो सिकाइ अनुभव भनेको। अनि मूल्याङ्कन भनेको चाहिँ प्रतिफल हो, लेखाजोखा हो। 48, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ क्षमता स्तरका आधारमा विद्यालय शिक्षालाई कति तहमा विभाजन गरेको छ? विद्यालय शिक्षालाई कति तहमा विभाजन गरेको छ? तह 3, तह 4, तह 6, तह 5। ल भन्नु त कति तहमा विभाजन गरेको छ? यहाँ चाहिँ तपाईँहरू कन्फ्युजन हुनुभएको जस्तो लागिसक्यो मलाई है। 3 तह हो त कि 2 तह हो आधारभूत र माध्यमिक भन्ने?
फेरि त्यसरी जानु हुँदैन है। यहाँ हेर्नु त, अब विद्यालय तहलाई कति मात्र भने भए, विद्यालय तहलाई कति भने भए सिधै दुई तह हुन्थ्यो, आधारभूत र माध्यमिक विद्यालय तह। तर यहाँ सिकाइ क्षमता स्तरको आधारमा भनेको छ। सिकाइ क्षमता स्तरको आधारमा त आधारभूत कक्षा 1-3, अघि हामीले पाठ्यक्रम हेर्दा यसरी हेरे होइन त, पाठ्यक्रम हेर्दा फरक फरक थियो कि होइन? आधारभूत पाठ्यक्रम 1-3, आधारभूत पाठ्यक्रम 4-5, आधारभूत पाठ्यक्रम 6-8 है। आधारभूत तहको तहलाई नै 3 भाग लगाएको छ है। अनि माध्यमिक 9-12 लाई पनि 2 भाग लगाएको छ, माध्यमिक 9-10 र माध्यमिक 11-12, माध्यमिक 9-10 र माध्यमिक 11-12। यसरी यो 4, यो 5, 5 तहमा छुट्याएको छ है त। ल 49, नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको चरण अन्तर्गत कुन पर्दैन? नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम निर्माणको चरणमा कुन पर्दैन? पाठ्यक्रम ढाँचाको निर्धारण, नीतिगत निर्णय, आवश्यकताको पहिचान, पाठ्यक्रम मूल्याङ्कन। कुन पर्दैन? ल भन्नुहोस् त। ओके, दिलबहादुरजीले डी भन्नुभएको छ। ल, पाठ्यक्रम ढाँचा निर्धारण भन्ने चाहिँ पर्दैन है त। कुन कुन पर्छ ल भन्नुहोस् त। अब सबैभन्दा पहिला आवश्यकताको पहिचान भन्ने पर्दछ, दोस्रोमा नीतिगत निर्णय भन्ने पर्दछ, तेस्रोमा पाठ्यक्रम विकास भन्ने पर्दछ, तेस्रोमा पाठ्यक्रम विकास भन्ने पर्दछ तेस्रोमा है। चौथोमा पाठ्यक्रम स्वीकृत र कार्यान्वयन भन्ने पर्दछ, पाठ्यक्रम कार्यान्वयन, स्वीकृत र कार्यान्वयन, र पाँचौमा पाठ्यक्रम मूल्याङ्कन भन्ने पर्दछ है। त्यो मैले चित्रबाटै तपाईँहरूलाई बुझाएको थिएँ। र आजको लागि अन्तिम प्रश्न, पाठ्यक्रमका विषयवस्तुलाई तहगत आधारमा सङ्गठन गर्नु कस्तो सङ्गठन हो? तहगत आधारमा सङ्गठन गर्नु कस्तो सङ्गठन हो? लम्बीय सङ्गठन, क्षितिजीय सङ्गठन, लम्बी र क्षितिजीय सङ्गठन, समतलीय सङ्गठन। ल भन्नुहोस्, तहगत रूपमा सङ्गठन गर्नुलाई के भन्छ? तहगत भनेको तल्लो तह र माथिल्लो तह, यसरी तल्लो तह र माथिल्लो तह है। त्यो भने के हो त? लम्बीय सङ्गठन है। कक्षागत सङ्गठन भने भए के हुन्थ्यो? एउटै कक्षाको कक्षागत, एउटै कक्षाको सङ्गठन भने भए के हुन्थ्यो? एउटै कक्षामा चाहिँ के हुन्थ्यो त? क्षितिजे हुन्थ्यो है। तहगत भनेको तल्लो तह र माथिल्लो तह, लम्बी के अरे लम्बीय समन्वय है। ल ओके, सो 50वटा क्वेसनहरू गऱ्यौँ हामीले। सो आजको लागि यति गऱ्यौँ। अब यो क्वेसनहरू चाहिँ यदि क्लासरुममा उसमा छ भने एकैछिन त मैले हेरिहालेँ, छ भने तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ। बिहानको क्लास नछुटाउनु होला है साथीहरू, बिहानको क्लास नछुटाउनु होला। ओके, मोडल क्वेसनमा छैनै जस्तो लाग्यो, छ त कतै मोडल क्वेसन पाठ्यक्रम भन्ने च्याप्टरको मोडल क्वेसन कतै छ भने म तपाईँहरूलाई प्र्याक्टिस गर्नको लागि राख्छु। ल म हेरेर राखिदिन्छु है। ल गुगल फर्ममा मैले भेटेँ, मैले हेरेर राखेँ, तपाईँहरूलाई त्यो यसो प्र्याक्टिस गर्नु होला है। आजकै प्रश्नहरू रिपिटेड हुनसक्छ। ल गुड नाइट, आजलाई यति नै गरौँ। ल आज 10-15 मिनट अलिकति बढी लम्बिएको छ, अल्छी पनि लागेको हुनसक्छ। ल गुड नाइट सबैलाई।